राजेन्द्र लिङ्देनले यसको मूल्य त चुकाउनुहुन्छ। हेर्नुहोस्, उहाँलाई कसैले थाहा पाउँदैन, म जति बाठो नेता कोही छैन भन्ठान्नुहुँदो। राप्रपा अब 84सम्म चार टुक्रा बनाउनु होला जस्तो बनाइसक्नुभयो उहाँको त्यो यो तरिकाले। उहाँलाई प्रश्नै प्रश्न छ, जहिले राप्रपाभित्र उहाँ शङ्कास्पद भूमिकामा हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुभयो आफ्नो ठाउँमा होला, विशेष महाधिवेशन बोलाउन सकेनन् पार्टीभित्र त्यस्तै होला। उहाँहरूलाई बर्खा लाग्यो भने जनतालाई लागेको थिएन नि त बर्खा, होइन र? आफू त छाता ओढेर हिँड्नु भएको थियो नि त, जनतालाई त घाम पनि तापेको थियो नि त। घाममा तपाईँको त्यस्तो टन्टलापुर घाममा पनि त तपाईँको त कार्यकर्ता भएर कारिँदै भएर उहाँहरूको पछाडि हिँडेका थियौँ। कार्यकर्ता भन्दा म मर्न तयार छु भन्नुपर्छ क्या नेता भने। तर यहाँ त के भयो, कार्यकर्ता 25-30 जना मार्दा पनि म चाहिँ बाँचौँ है भन्ने उहाँहरूको त्यो जुन एउटा मनमा छ नि त्यो भाव। यो सरकार गिर्यो भने रवि लामिछाने निस्केर देशको प्रधानमन्त्री हो भन्दा पनि तपाईँकै यही टेलिभिजनमा आएर मैले फेरि अन्तर्वार्ता दिँदा तपाईँले अचम्म नमान्दा हुन्छ। इँटा भट्टामा मान्छे जिउँदै म पोलेको मान्छे निक्लिन सक्ने यो देशमा, एकै दिन धरोटी एकै दिन बयानमा तपाईँको त्यो सहकारीमा तपाईँको समितिभित्र खडा भएको मान्छे निस्किन सक्ने, गोर्खा मिडियामा पैसा गयो भने बाहेक के बोलेको छ र त के भनेपछि अनि ऊ चाहिँ निस्किन नसक्ने हुन्छ र? म जस्ता त धेरैजना छन् तपाईँको राष्ट्रभक्तहरूले आएर बोल्नेवाला छन् प्लेटफर्ममा आएर, राजेन्द्र लिङ्देनले कहाँ गलत गर्नुभयो, कमल थापाले कहाँ गलत गर्नुभयो, हामीलाई कहाँ गाइड गर्नु भएन, उहाँहरू कहाँ गएर बाज्नुभयो, जुङ्गाको लडाइँ कहाँ कहाँ थियो भन्दा अगाडि अवस्था पनि परिवर्तन, व्यवस्था पनि परिवर्तन हुन्छ।
यो 84 भन्दा अगाडि राज संस्था पुनर्स्थापना।
राजेन्द्र लिङ्देनको ब्याकअप सोध्नुपर्छ उहाँलाई नै, उहाँको ब्याकअप हामीले बुझेका छौँ उहाँ कहाँ हो भनेर, यो कसरी खोल्ने तपाईँलाई भन्ने मात्रै, यो भेद म खोलिदिन्छु तपाईँलाई बिस्तारै बिस्तारै। उहाँको मोनिटरिङ कुनै ठाउँमा छ, अघि तपाईँले तालमेल गरेर सरकार अहिलेको प्रधानमन्त्रीसँग जोडिएको हुन सक्नुहुन्छ।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद हरिजी।
विषयवस्तुको उठान चाहिँ तपाईँ के सोचेर लाग्नु भएको थियो? आन्दोलन त तुइयो नि त, राज संस्था पुनर्स्थापना भनेको आन्दोलन बर्खाको कारणले आन्दोलन गर्न नसकेर तुइयो।
अब के सोचेर भन्दा पनि देशलाई हामी जतिको युवाले छोडेर जान नपरोस्, हामी जस्तो युवाहरू नअट्यो भने त बुढाबुढीको हब स्टेसन जस्तो नहोस् भन्ने एउटा माया हो। विदेशै जानको लागि हेर्नुहोस्, मेरो पृष्ठभूमि हेर्नुहुन्छ भने सम्पूर्ण मेरा फ्यामिली सबै क्यानेडियन भइसकेका छन्, तर पनि म यति हुँदाहुँदै पनि नेपालमा बसिरहेको छु। केही हुनसक्छ कि, अझै पनि केही गर्न सकिन्छ कि, अझै पनि केही हुन्छ कि, निराश हुनुपर्ने कारण छैन भनेर बसिरहेको छु। अर्को
अब बर्खा लाग्यो, अब चाहिँ निराश हुनुभयो होला, आन्दोलन नि तुइयो
होइन, अब नै अर्को एउटा कुरा चाहिँ यहाँले भन्नुभएको छ, दुःख चाहिँ हामीलाई पनि लागेको छ। यो निराशजनक कहाँ गएर बनाइदियो भने आन्दोलनलाई कन्टिन्यू भनिएको थियो, जसरी कन्टिन्यू भनिएअनुसार चाहिँ तपाईँको जोस जाँगर त्यही अनुसार मान्छेले आफ्नो कामहरूलाई सबै पाइपलाइनमा राखेर त्यही अनुसारको काम गरिएको हुन्थ्यो।
हो
तर अब अहिले पछिल्लो समयमा इन्टरनेसनल सपोर्ट पनि हेर्नुहोस्, मिडियाहरू पनि कति कुदेर आउनुभयो रिपोर्टिङदेखि सबै, म त मिडियामा पनि आबद्ध मान्छे, रिपोर्टिङ त्यही अनुसार गरियो हेर्नुहोस् इन्डियन मिडियामा। तर दुःखको कुरा के भने आन्दोलन एक अर्कामा बाज्यो भनेर होइन, एक अर्कामा कुरा नमिलेर अनि एक अर्कामा तपाईँको चाहिँ एउटा बर्खाको सिजन देखाएर सक्यो कि सुरुवात गर्नु हुँदैन थियो। यहाँले भनेको कुरा सही हो।
होइन? अनि प्रधानमन्त्रीलाई हेलिकप्टर लिएर भाग्न बाध्य बनाउँछौँ यो पटक त भनेर सुरुवात गरेर हुङ्कार दिएर गरिएको आन्दोलन आकाशबाट पानी झरेको पनि होइन, निरन्तर परेको पनि छैन, अब सिजन चाहिँ सुरु भयो भनेर तुइने भनेपछि कस्तो खालको आन्दोलन हो यो?
हो। अब मैले भने लाथेँ यहाँलाई 15 गते भनेकै खास टेन्टेटिभ, अहिले त तपाईँको यो ग्लोबल तपाईँको वार्मिङका कारणले गर्दा पर पर सर्यो, धेरै कुरा भयो होइन। तर नभएदेखि त अब अहिले तपाईँको पानीको सिजनमा त्यस्तो पानी परेको छैन, आज यस्तो जेठको यो 26 गते यस्तो गर्मी छ हेर्नुहोस्। तर एउटा कुरा के भने यहाँनिर यहाँले भन्नुभएको छ बोल्ने बेलामा उहाँहरूले पनि के भन्नुभएको थियो, हेलिकप्टरबाट भाग्ने, हामी सबैलाई यो मौका पनि यो हुन्थ्यो पनि हेर्नुहोस्, सबै जनताहरू आक्रोशित थिए, हामीसँग आउन पनि तयार छन्। अहिले पनि आन्दोलन किन स्थगित गर्नुभएको गर्नुहोस् भनेर दिनमा 100वटा कल मलाई पनि आउँछ, अरू पनि आउँछ। अर्को कुरा के छन् भने अहिले नेतृत्व चिन्ने मौका छ, यसै गरी बढार्ने हो नेतृत्वलाई। अब राजेन्द्र लिङ्देनको विकल्प राप्रपामा अर्को राप्रपा जन्मिन्छ, कमल थापा त फुटेरै गइसक्नुभयो, उहाँको त कुरै नगरौँ, नवराज सुवेदी त एउटा बुढो वयोवृद्ध, उहाँहरू मिलाउँदा मिलाउँदै उहाँको समय गयो। हामी जस्ता युवा छौँ भनेर कतार, दुबईबाट, मलेसियाबाट, सबै मुलुकबाट हामीलाई अहिले पनि आन्दोलन गर्नको लागि पटक पटक फोन गरिएको छ। अबको आन्दोलन उठ्न सकेन भने हामीले देश बनाउन सक्दैनौँ। राजा आउने, यहाँनिर रानी आउने अथवा हामी राष्ट्रपति हुने, प्रधानमन्त्री हुनेको कुरा नगर्नुहोस्, देश रहँदैन भनेर युवाहरू विदेश जानुभएको युवाहरूले सहित हामीलाई फोन गर्नुभएको छ। तर दुःखको कुरा के भने उहाँहरू बिचमा आपसमा झगडा गरेर छोरी तर्साउन, के अरे बुहारी तर्साउन छोरी कुटेर उहाँहरूले यो आन्दोलन चाहिँ विफल पार्नु भएको होइन।
उहाँहरू भनेको चाहिँ को को त्यहाँ आन्दोलनको नेतृत्व?
उहाँहरू भनेको म पनि लिनुपर्छ यसको जिम्मेवारी। यसमा मैले फेरि लिङ्देनलाई मात्र जिम्मेवारी दिएर अथवा कमललाई मात्र, यसको जिम्मेवारी म पनि हो यसमा। तर उहाँहरूले नेतृत्व लिन्छ, नेता भने त तपाईँको त गाइडलाइन्समा त एउटाले अगाडि बगाएपछि हामी पछाडि थियौँ होला नि त ब्याकफोर्समा। ब्याकफोर्सलाई उहाँहरूले सक्नु भएन भने के भन्नु पर्थ्यो? अहिलेको समयमा हामी परिस्थिति कालखण्डमा हामीलाई जनताले विश्वास गरेनन्, हामीले नि पटक पटक धोका दिएका छौँ, हामी पनि सरकारमा जानु हुँदैन थियो, यो म्यान्डेट अनुसार हामी सरकारमा गयौँ भनेर राजेन्द्र लिङ्देनले प्रष्ट भन्नु पर्थ्यो। कमल थापाले भन्नु पर्थ्यो मैले पनि एउटा पार्टी अध्यक्ष बन्न नपाएर चाहिँ तपाईँको चाहिँ कहिले एमाले, कहिले राप्रपा, कहिले तपाईँको चाहिँ राष्ट्रवादी र कहिले राजावादी बन्नाले आज मेरो यो हैसियत भयो, मलाई जनताले पत्याउँदैन रहेछन् भन्नु पर्थ्यो। नवराज सुवेदी त उहाँले 100 बार भन्नुभएको छ, म त बडो के भन्छ बुढो मान्छे, वयोवृद्ध मान्छे, मलाई त जसले पनि तपाईँको साथ मात्रै दिनुहोस्, तपाईँहरूलाई मिलाइदिन आशीर्वाद दिनको लागि मात्रै म तयार छु त उहाँले त भन्नुभएको छ, विकल्पमा आउनुहोस् त भनिरहनु भएको छ। उहाँहरू बाहेक अरू लेयरका नेताहरू थिए नि त होइन। सक्नु नभने जुनै चिज जान्दछु भनेर हुँदैन क्या, कुनै कुरा नजान्न सकिन्छ नि। अध्यक्ष कुनै समयमा बन्नुभयो, उहाँले पार्टीको के भन्छ तपाईँको चाहिँ माननीय बन्नुभयो भन्दा उहाँले सबै कुरा जान्नुभएको छ भनेर लिनु हुँदैन थियो। र अर्को चाहिँ पनि तपाईँको के धक्का लाग्यो भने उहाँहरूलाई जनताले कतिजनालाई उहाँहरूको अनुहार हेरेर जनता आएका होइन, त्यति जनता पनि तपाईँले 15 गतेको आन्दोलन हेर्नुहोस्, राम्रो स्मुथ आन्दोलन हो। 15 गते राम्रो आन्दोलन, एमाले त्यत्रो कार्यकर्ता झार्छु भनेको आन्दोलनमा, हाम्रो कब्जा गर्छु देश कब्जा गर्छु भनेको आन्दोलनमा हाम्रो आन्दोलन राम्रो आन्दोलन हो। चैत 15 को पनि राम्रो हो, माओवादीले 5 लाख कि 10 लाख बनाएको थियो, हाम्रै राम्रो, अहिलेसम्म 3 गुणे घटना छ। र आन्दोलन वास्तवमा अहिले दुर्गा प्रसाई नभएर सबैले चकचकी पनि गरिरहेछन्, उहाँ नहुँदाको
ए दुर्गा प्रसाई नहुँदा आन्दोलन तुइएको हो।
होइन। दुर्गा प्रसाई भएको भए तपाईँको फेरि उहाँले पनि एकै दिन गर्नुभयो, तर के भने दुर्गा प्रसाईले भुइँ मान्छे छुनु भएको थियो, उहाँहरूले भुइँ मान्छे छुनु भएन, दौरा सुरुवाल मैलपोस लगाएकोलाई मात्रै छुनुभयो। हाम्रो जति देखिनु भएको फ्रन्ट लाइनका नेताहरू, मलाई अब नाम भन्न नलगाउनुहोस्, त्यसले गर्दाखेरि चाहिँ आन्दोलन तुइएको भन्ने फिल भयो। तर एउटा कुरा चाहिँ फेरि म के भन्छु भने अझै होमवर्क चलिरहेको छ, गृह कार्य चलिरहेको छ, नतुइने गरी
बर्खा भन्ने शब्दबाट डराएर आन्दोलन सुरु गर्ने, अब स्थगित गर्नेले, अनि त्यस पछाडि अब त उति बेला जति बेला काङ्ग्रेस एमाले भने थिए कि खुट्टी देख्दै चाल पाइयो, स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको थियो, अब त खुट्टी देख्दै चाल पाइयो।
होइन। उहाँले वास्तवमा मौका दिएपछि हेर्नुहोस् भन्छ जसले पनि, मौका दिइसकेपछि नभन्ने भन्ने कुरा भएन। तर एउटा कुरा चाहिँ के हो भने उहाँहरूले आन्दोलनको एउटा चाहिँ हामीलाई पनि शङ्का भित्रभित्र के लागिरहेको थियो भने सरकारले जाँदा भन्छ त्यो त्यो ठाउँमा गएर आन्दोलन गर्ने होइन नि, सरकारले तपाईँको चाहिँ हाम्रो आन्दोलनको लागि यो ठाउँ गर भन्दा त्यो ठाउँमा गर्ने, ऊ ठाउँमा गर भन्दा त्यो ठाउँमा गर्ने, फलो मात्रै गरिरहने त होइन नि त। आन्दोलन भनेर प्रदर्शन भनेको त फरक बुझिदिनु पर्थ्यो होला नि त। र अर्को कुरा चाहिँ के देखियो भने अहिलेको नेताहरूलाई यो 84सम्मको तलब भत्ता खानको लागि छुट छ, जसले यो एजेन्डा बोक्नु भएको छ। राजेन्द्र लिङ्गदेनको ठाउँमा अर्को राजेन्द्र जन्मिन तयार भइसकेको छ, यो पनि मान्नुहोस्। कमल थापालाई त राजेन्द्र लिङ्गदेन जन्मिनु भयो नि त होइन, र उहाँहरू मिल्नुभयो होला भन्ने भयो कि सबैजना मिलेर आखिरी सबै तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो खै त तपाईँहरू राष्ट्रवादी मिल्नुभएको, राजावादी मिल्नुभएको, आखिरी मिलाउनुपर्छ भनेर हामीलाई 5-6 महिना लाग्यो, मिलायौँ हामीले एजेन्डा भएकोलाई एक ठाउँ ल्यायौँ, तित्रभित्र थिए सबैजना, त्यसलाई एक ठाउँ ल्यायौँ, हाम्रो अभियानमा भएका साथीहरू सबै जोड्यौँ, हातेमालो गऱ्यौँ, कतिचोटि पटक पटक वार्ता गरायौँ, मिलाएको। तर फेरि के भयो त्यहाँ गएर पनि अहिले नै प्रधानमन्त्री बनेर दौरा सुरुवालमा आइरन गर्ने, अहिले नै मन्त्रीको भागबन्डा गर्ने, तपाईँको त्यो रोग चाहिँ उहाँहरूबाट अझै गएको रहेन। जति औषधि खुवाए पनि, जत्रो तपाईँको उपचार गरे पनि त्यो रोग नगएका कारणले गर्दा आन्दोलन तुइएको फिल भयो हामीलाई पनि र दुःख हामीलाई पनि लाग्यो। र अर्को कुरा खुट्टी हेरेर चार पाइयो भनेर चाहिँ फेरि अहिले म काङ्ग्रेस एमाले अहिलेका नेतृत्व गरिरहनु भएका दुई धारमा दुई कित्तामा गइसक्यो गणतन्त्रवादी र राजावादी, म अर्को धारलाई के भन्न चाहन्छु भने 4 हेक्टरको भूकम्प आयो र मेरो घर लडेन है भनेर ढुक्क नहुनुहोस्। 4 हेक्टरको भूकम्प आएर घर लडेन म बाँचेँ अथवा 7 हेक्टरको भूकम्प आएर मेरो परिवार बाँच्यो भन्दैमा ढुक्क हुनुपर्ने स्थिति चाहिँ के पनि छैन फेरि।
अब यो त ध्वास मात्रै हो, किनभनेदेखि हेलिकप्टर चढेर भाग्न बाध्य तुल्याउँछौँ यसै पटक, अब अन्तिम पटक, यस्ता खालका चेतावनी दिएर हो कि हो कि क्या हो? किनभने प्रधानमन्त्रीले कब्जा गर्न भनेर कार्यकर्तालाई निर्देशन दिँदा कार्यकर्ता नआउने, अनि त्यहाँ चाहिँ जुन खालको भिड देखियो होइन गर्छन् कि क्या हो भन्दा भन्दै ए यी खानालाई आएका रहेछन्, 2-4 दिन रहर मेटे गयो भन्न थालिसके।
होइन तपाईँ
अब त यिनले बोलायो भने आउँदिनँ भनेर कति व्यक्तिले भन्न थालिसके
सही, अब तपाईँले मैले अघि तपाईँलाई भने नि नेतृत्व चयनै फरक हुनसक्छ। अब त राजेन्द्र लिङ्गदेनको नेतृत्वमा त मै जाँदिनँ होला नि त, कमल थापाले बोलाएको ठाउँमा मै जाँदिनँ होला नि त। राजेन्द्र यसमा सबैभन्दा ठुलो दोषी त राप्रपा छ नि त होइन र? कमल थापा पनि मिसिएर आउनुभयो, उहाँ त अहिले एमपी पनि हुनुहुन्न।
होइन। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जसरी लडेर हिजो चुनाव लडेका थिए, अहिले आन्दोलन पनि विसर्जनवादतिर लिएर जाँदा उनले त्यहाँनिर कहीँ न कहीँ भित्री रूपमा सम्झौता गरे।
तपाईँलाई मैले भने राजनीति भने धेरै कुरा जोडिँदो रहेछ क्या, बुझ्नुभयो? त्यही भएर मैले भने यहाँनिर साँठगाँठ साम दण्ड भेद भन्ने कुरा चाहिँ आन्दोलन तुहाउन पनि प्रयोग भएको छ, नम्बर 1। नम्बर 2, राप्रपाले अर्को राप्रपा जन्माउनको लागि चाहिँ के भयो, उसको नै त्यो तपाईँको चाहिँ उसको नीति, उसको तपाईँको गलत तरिकाका कारण अर्को राप्रपा जन्मिन बाध्य भइसक्यो, अर्कोले एजेन्डा बोक्न बाध्य भएर त दुर्गा प्रसाई आउनुभयो, हामी जस्तो अभियानमा जोडिन थाल्यौँ। अब सधैँ राजेन्द्र लिङ्गदेनले पनि धान्न सक्नुहुन्न नि त, एउटै कुरा म धानेर बस्छु म मात्रै, उहाँलाई पत्याउँदैन। सही कुरा बोल्नुभयो तपाईँले, अब पत्याउँदैन, तर हामीले त एउटा माहौल क्रिएट गरेर सबैलाई पत्याउने वातावरण बनाइदिएका थियौँ, उहाँकै कारणले चाहिँ फेरि त्यो आएको होइन। हेर्नुहोस् यहाँले भने चाहिँ अहिलेको प्रधानमन्त्रीसँग सबै कुरा छ होइन, सबैको पावर छ, पैसा छ, कार्यकर्ता छन् र त कार्यकर्ता देख्नुभयो। हामीलाई खुट्टी भन्नुहुन्छ, उहाँहरूको 15 गते पनि हामीले खुट्टी नदेखा हो र? प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्दा पनि र 2 बजेपछि मात्रै राजावादीहरूलाई हामी कार्यक्रम गर्न दिन्छौँ त्यो स्थलमा भन्दा पनि हाम्रो आन्दोलन हेर्नुहोस्, उहाँहरूको चाहिँ तपाईँको हामीलाई कब्जा गर्ने नीति हेर्नुहोस्, त्यो नियति
ठ्याक्कै आन्दोलन तुइनुको ठ्याक्कै भित्री चुरो कारण चाहिँ के हो?
भित्रभित्रको लडाइँले हो।
त्यहाँ एक अर्का बिचमा सबैको त्यहाँ एकदम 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 त्यहाँ एकदम जुङ्गाको लडाइँ, त्यहाँ तँभन्दा म के कम, सबभन्दा पहिलो क्रेडिट कसले लिने र तपाईँको एक आपसमा तपाईँको कुरै नगरिकन तपाईँको के आउँदैछ अब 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 तपाईँको अब चाहिँ के आउँदैछ निर्णय भन्ने कुरा कसैलाई पनि थाहा नदिकन निर्णय आउने।
कसको लडाइँ? कस्तो जुङ्गाको लडाइँ, नेतृत्वको लडाइँ
एउटाले नेपाल बन्द भनिदिने, अर्काले होइन भनिदिने, एउटाले मान्छे समातिसक्यो अर्काले समातेको छैन भनिदिने, त्यस्तो भित्रको त्यो जुङ्गा लडाइँले गर्दा वास्तवमा नै त्यो
भनिसके पछाडि यी राजावादीहरू त्यो उडिरहेको जहाज कि कतातिर त्यो प्वाल पार्ने मुसो प्रवृत्तिका के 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 भन्थे, त्यही प्रवृत्तिका रचना होइन त। आफूलाई फाइदा भए जे पनि गर्ने नत्र नगर्ने।
होइन। सुन्नु न, र अर्को कुरा के आइरहेछ भने आफूलाई फाइदा भयो होइन, यो 3-4 पात्रले मात्रै फेरि सबै राजावादी नजोड्नुहोस् न, अरू पनि छन् नि त। त्यहाँनिर 4जना मात्रै पात्र आएर तपाईँको चाहिँ यो देश बनाए त होइन नि त, अथवा 4जना मात्रै पात्रले त यो एजेन्डा धाने त होइन, त्यहाँ अरू थुप्रैजना हुनुहुन्छ नि। तर के भइदियो भने यो भोटलाई त परिवर्तन गर्नुहुन्छ होला, अब त उहाँहरूले त्यो सौदाबाजी मेट्नुहुन्छ होला, उहाँहरूले त्यो बेलामा गर्नुभएको तालमेल त बिर्सनुहुन्छ होला, अब त त्यसपछिको त एजेन्डा भुल्नुहुन्न होला, पटक पटक सरकारमा गएर मूर्ख्याइ गर्दा पनि अब त्यो चतुर्याइ सबैले बुझे भनेर बुझ्नुहुन्छ होला भनेर पो हामीले त्यो हिसाबले उहाँहरूलाई कन्भिन्स, उहाँहरूको कन्भिन्स देखेर ओहो त्यो डेडिकेसन देखेर गर्नुहुन्छ होला भन्ने भयो। तर अब त उहाँहरूको पनि झनै फटाइ, झनै छट्टाइ, झनै बठ्याइ, झनै तपाईँको नबुझ्ने, बुझे पनि नबुझे जस्तो गरिदिन थालिसकेपछि नेतृत्व 4जना फेरेर फरक। अहिले नवराज सुवेदीको ठाउँमा कुनै रामबहादुर आएर राम्रोसँग गऱ्यो भने नवराज सुवेदी छोड्न तयारै हुनुहुन्छ। नेतृत्व भने त्यस्तो हुनुपर्छ नि,
त्यसो भए समस्या चाहिँ कोसँग रहेछ? राजेन्द्र लिङ्गदेनसँग?
होइन? होइन, राजेन्द्र लिङ्गदेनलाई मात्रै मैले भन्न, कमल थापा
राजेन्द्र लिङ्गदेनले हो नि त। अब कार्यकर्ता पक्रिए, भोलि नेपाल बन्द गरौँ भनेर नवराज सुवेदीले विज्ञप्ति जारी गरे, राजेन्द्र लिङ्गदेनले हाम्रो सहभागी हुँदैन भने।
हो
दोस्रोमा अब राजेन्द्र लिङ्गदेन नै हो जसले चाहिँ अब बर्खा लागेको आन्दोलन भनेर डिसमिस उठाइदियो।
होइन, राजेन्द्र लिङ्गदेनले यसको मूल्य त चुकाउनुहुन्छ। हेर्नुहोस्, उहाँलाई कसैले थाहा पाउँदैन, म जति बाठो नेता कोही छैन भन्न थाल्नुहुँदो होइन। अध्यक्ष एकैचोटि हुनुभएको छ, दुई पटक कमल थापा अध्यक्ष हुनुभएको मान्छे वर्षौँ राजनीति गरेर वर्षौँसम्म मन्त्री लिनुभएको, वर्षौँसम्म तपाईँको गणतन्त्र आउँदा नि फाइदा लिनुभएको, राजतन्त्र हुँदा नि फाइदा लिनुभएको नेतालाई त राम्रोसँग चिनेर उहाँले सूर्य चिन्हमा जाँदा कुन हालतमा पुग्नुभयो? उहाँले सूर्य चिन्हमा जानुभयो अथवा रुखको चिन्हमा जानुभयो भने हामीलाई कुनै प्रब्लम होइन क्या, अथवा यसैमा बस्नु भने प्रब्लम होइन। तर त्यो अनुहारमा झुट बोल्नु भएको छ भन्ने कुरा उहाँले बोलेको हरेक शब्दमा हरेकलाई थाहा भइसक्यो, उहाँको हरेक चिजमा झुट हो, बठ्याइ हो, छट्याइ हो। उहाँले कसैलाई आश्वासन दिनुभएको छ, उहाँले त्यो कुरा उहाँलाई कसैले मोनिटरिङ गरिरहेको छ, उहाँले झुटो बोलिरहनु भएको छ, उहाँ कुनै कार्यक्रममा आउँदा पनि डराएर आउनुहुन्छ, आए जस्तो मात्रै गर्नुहुन्छ भन्ने कुरा सबैले बुझेको छ।
होइन, राजेन्द्र लिङ्गदेनले त्यो जब समीक्षात्मक बैठक भयो त्यो बैठकमा नगइदिनुको कारण चाहिँ के रहेछ?
उहाँ नगइदिनुको कारण चाहिँ उहाँलाई प्रश्न तपाईँले देख्नुभयो होला, तपाईँले अघि भन्नुभयो नि यो 4जना नभए हुन्छ भने, त्यही भएर हामी अलिक फरक हुन चाहन्छौँ भने यही हाम्रो त देखिनुभयो नि तपाईँले के कारणले भएन भन्दा पनि हामी त खुलेआम भन्न सक्छौँ। माओवादीमा यो भन्न सक्छ, काङ्ग्रेसमा अहिले भन्न सक्छ कसैले यो मेरो पार्टीभित्रको सभापतिको कारणले अथवा पार्टीभित्रको उपसभापतिको कारणले, महामन्त्रीका कारणले भनेर बोल्न सक्छन्। हामी खुलेआम भनिरहेको छौँ। हाम्रो यो त तपाईँको मलाई मेरो लागि पनि च्यालेन्ज होला नि त। यो त म जस्ता त धेरैजना छन् तपाईँको राष्ट्रभक्तहरूले आएर बोल्नेवाला छन् प्लेटफर्ममा आएर, राजेन्द्र लिङ्गदेनले कहाँ गलत गर्नुभयो, कमल थापाले कहाँ गलत गर्नुभयो, हामीलाई कहाँ गाइड गर्नु भएन, उहाँहरू कहाँ गएर बाज्नुभयो, जुङ्गाको लडाइँ कहाँ कहाँ थियो, अझ उहाँहरूले त तपाईँको अझ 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 तपाईँको अझ विस्तृत जानकारीसहित दिनुहुन्छ। तर म यहाँलाई के भन्छु भने राजेन्द्र लिङ्गदेन नजानुको कारण चाहिँ धेरै कार्यकर्ताको प्रश्न हेर्नुहोस्, त्यहाँनिर त तपाईँको उस्तै पऱ्यो हानाहानको स्थिति भइसकेको थियो, मान्छे आक्रोश छ, झुक्क्याउने तरिका हुन्छ। उहाँहरूलाई बर्खा लाग्यो भने जनतालाई लागेको थिएन नि त बर्खा, होइन र? आफू त छाता ओढेर हिँड्नु भएको थियो नि त, जनतालाई त घाम पनि तापेको थियो नि त। घाममा तपाईँको त्यस्तो टन्टलापुर घाममा पनि त तपाईँको त हामी जस्ता तपाईँको कार्यकर्तै भएर कारिन्दै भएर उहाँहरूको पछाडि हिँडेका थियौँ, रिपोर्टिङ आफ्नो कामकाज पनि गरिरहेका थियौँ होइन र? त्यति हुँदाहुँदै पनि उहाँहरूको जुङ्गाको लडाइँले एक आपसमा ठोकेको अहिले कसले बुझेको छैन। उहाँले यो मूल्य 84 भन्ने उहाँको चुनावको बेलामा एमालेसँग तालमेल गर्छु त भन्नुहुँदो, जसरी सूर्य चिन्ह लिएर जान राखेर तपाईँको एमाले लोप्पा खुवाइदियो कमल थापालाई, उहाँले मजाले लोप्पा खानेवाला हुनुहुन्छ। न उहाँको न बाँस न बजुरी भन्ने एउटा सुन्ने त्यो उखान त्यो उहाँलाई मिल्न जानेछ।
अब खैर त्यो कुन रूपमा लिएर जानु होला, अब आगामी दिनमा त्यो पनि देखिएला। तर यहाँनिर चाहिँ राजेन्द्र लिङ्गदेन त्यसरी टर्केर तर्केर पछाडि पछाडि लाग्नुको कारण चाहिँ निर्मल निवासले ब्याकअप दिएन अरे क्या त?
निर्मल निवासको ब्याकअपले हिँड्नु भएको होइन कि राजेन्द्र लिङ्गदेन, यो चाहिँ मान्नुहोस्। जहिले पनि तपाईँहरूले निर्मल निवास जोड्नुभयो होइन, निर्मल निवासकै ब्याकअपले चाहिँ राजेन्द्र लिङ्गदेन हिँड्नु भएको होइन, त्यो मलाई लाग्दैन। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको ब्याकअप सोध्नुपर्छ उहाँलाई नै, उहाँको ब्याकअप हामीले बुझेका छौँ कहाँ हो भनेर, यो कसरी खोल्ने तपाईँलाई भन्ने मात्रै, यो भेद म खोलिदिन्छु तपाईँलाई बिस्तारै बिस्तारै।
राजेन्द्र लिङ्गदेन कसको ब्याकअपमा हो त?
तर राजेन्द्र लिङ्गदेन मैले खोल्नुभन्दा अगाडि तपाईँहरूले बुझ्दै जानुहुन्छ अनि म खोल्छु भनेर बस्या हो। राजेन्द्र लिङ्गदेन मैले अघि भने नि तपाईँलाई दुईवटा त तपाईँलाई मैले सूक्ष्म तरिकाले भनिसकेँ तपाईँको कि उहाँको मोनिटरिङ कुनै ठाउँमा छ, अघि तपाईँले तालमेल गरेर सरकार अहिलेको प्रधानमन्त्रीसँग जोडिएको हुन सक्नुहुन्छ होइन। उहाँलाई प्रश्नै प्रश्न छ, जहिले राप्रपाभित्र उहाँ शङ्कास्पद भूमिकामा हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुभयो आफ्नो ठाउँमा होला, विशेष महाधिवेशन बोलाउन सकेनन् पार्टीभित्र, त्यस्तै होला होइन न। धवल शमशेर त्यो भित्र बस्दाखेरि उहाँले गर्नुभएको पहल, रविन्द्र मिश्रले गर्नुभएको पहल, अहिले पनि दुर्गा प्रसाईले मान्छे मारेर हो र यही एजेन्डा बोकेर त्यही आन्दोलनका कारण त फस्नु भएको हो नि त। त्यो विषयमा त खै त राजेन्द्र लिङ्देनले बोल्नु भएको।
त्यही त हो। यहाँनिर चाहिँ बाहिर के भन्न थाले भने धवल शमशेरहरू अलि आक्रामक आन्दोलन गरिहाल्नुपर्छ, रविन्द्र मिश्रहरू आक्रामक आन्दोलन गरिहाल्नुपर्छ, माहौल तातेको छ फलाम ताते बेला पिटिहालौँ भन्ने, दुर्गा प्रसाई पनि त्यसमा चाहिँ लागालागै गर्ने। अब राजेन्द्र लिङ्देनले प्रकारान्तरमा कमल थापालाई प्रहरीबाट झ्यानाकुल्टी बनाइदिने अनि दुर्गा प्रसाईदेखि रविन्द्र मिश्रदेखि धवल शमशेरलाई मुद्दा लगाइदिएर अब यी जो अलि उग्र क्रान्तिकारी टाइपका प्रवृत्तिका थिए यिनलाई चाहिँ तलाइयो, अब एकलौटी भन्नेमा पुग्नुभयो भन्छन् नि।
अब हेर्नुहोस्, यो तपाईँले भन्नुभएको त हामीले भन्ने भन्दा तपाईँहरूले धेरै बुझिसक्नुभयो, हामीले यसको बारेमा के व्याख्या गर्नु। यहाँले भने चाहिँ अब झ्यानाकुटी पारे पनि जे कुटी पारे पनि फेरि यहाँनिर पनि शङ्कास्पद के भयो भने त्यसरी झ्यानाकुटी पार्नुभएको कमल थापालाई छोडियो, अर्कालाई किन छोडिएन भन्ने प्रश्नहरू धेरै छन् क्या तपाईँको, बुझ्नुभयो नि। एउटा कार्यक्रममा गएर त्यो श्रीनिवास गुरुलाई कति दिन थुनेको छ कार्यक्रममा गयो भनेकै भरले, कतिजना हाम्रा साथीहरूलाई कार्यक्रममा गयो भनेकै आधारमा सोधपुछ 10 दिनसम्म बोलाएर पनि गरेछ, तर उहाँलाई किन छोडियो भन्ने प्रश्न हुन्छ नि त। नेता भनेको जहिले पनि के हुन्छ, कार्यकर्तालाई जहिले पनि अगाडि बढाएर लान सक्ने मात्रै नेताको क्षमता। नेतृत्व भने के हो त? नेतृत्व सबै हुन्थ्यो होला नि त। नेतृत्व किन उहाँहरूलाई दिएको? उहाँहरूले गएर नेतृत्व हामी सक्छौँ भनेर उहाँहरूले जनताको माझ किन भनेको?
हो, अब यही कुरा चाहिँ रविन्द्र मिश्र धवल शमशेरहरूमा लागू हुने कि नहुने, त्यहाँ एकजना दीपक सिंह मान्य उहाँको बोली अब कतिको सही हो थाहा भएन कि पक्रेर लग्यो प्रहरीले, मलाई चाहिँ छोडिदिन्छु भनौँ, तर मैले खबरदार मेरा साथीहरू जो जस पक्रिनु भएको छ उनीहरू रिहा हुन्छन् भने म नि हुन्छु, होइन भने त्यसपछि सबैलाई रिहा गरौँ भन्नुहुन्छ उहाँले। त्यही कुरा दुर्गा प्रसाई लगायतलाई यिनीहरूलाई पनि रिहा गर्छौँ भने हामीले यो लिडरसिप आन्दोलन यो जे जे भन्छौँ हामी पनि हुन्छौँ, होइन भने हामी सबै कोहीले सामूहिक गिरफ्तारी यो आन्दोलन त्यो हदसम्म किन भएन त ठ्याक्कै पत्ता।
अब त्यो तपाईँले भन्छ कन्जुस्याइ क्या, मैले तपाईँलाई भने नि दुईवटा खुट्टा दुईवटा उसमा टेक्यो, ढुङ्गामा टेक्यो भने त्यो खुट्टा कतै पनि रहँदैन, फेरि दुइटै टेकिरहेको छ नि त, एकतिर टेकेको देखाउनु पऱ्यो नि त। यहाँनिर तपाईँको उहाँहरूलाई जो कार्यकर्ताले उहाँहरूलाई भोट दिएर आज 14 सिटै भए पनि ल्याउने अवस्थामा पुऱ्यायो, राजेन्द्र लिङ्देनको अनुहार हेरेर दिएको होइन, राजेन्द्र लिङ्देन अथवा कमल थापाको अनुहार हेरेर होइन क्या, उहाँहरूलाई त राष्ट्रवादी यत्तिको शक्ति चाहिन्छ, अर्को शक्ति सन्तुलन चाहिन्छ, यो देशमा हिन्दू राष्ट्रप्रेमी माया गर्ने चाहिन्छ भनेर दिएको भोटलाई उहाँले परिवर्तन के गर्नुभयो, खोलामा झोला ऊर्जा मन्त्री हुन जानुभयो। उहाँहरूले के गर्नुभयो, सरकारले जहाँ जहाँ कार्यक्रम गर भन्छ त्यहाँ त्यहाँ गर्छौँ हामी भन्न थाल्नुभयो। शान्ति प्रक्रियाको हो, शान्ति गर्नुपर्छ, हामीले क्रान्ति गर्छौँ भनेकै होइन, तर सरकारले क्रान्ति गरेर बल प्रयोग गरेर तपाईँको धरपकड गरिसकेपछि हामीले पनि त क्रान्ति गर्छौँ अथवा मर्छु र मार्छु भन्ने त दुवै कुरा नेतृत्वमा हुनुपर्छ नि। त्यो हिम्मत नभएर कायर तरिकाले आफू कामिसकेपछि पराएको पछाडिको कार्यकर्ताले मात्रै गरिदियोस् भन्ने उहाँहरूको जुन बानी छ, अब हिजोको कारिन्दा छैन, राजेन्द्र लिङ्देन अर्को जन्मिन तयार छ। राजेन्द्र लिङ्देन पो त्यस्तो के हुनुहुन्छ कि उहाँ बाहेक अर्को मान्छे हुनै सक्दैन।
ए भनेपछि अब केही गरी जनता आए आन्दोलन सफल भयो भने लाभ आफूले लिउँ, आफू चाहिँ फ्रन्ट लाइनमा नदेखिउँ, गोली लाग्ला कि भन्ने डर उहाँहरूलाई रहन्छ।
हो, सही बोल्नुभयो, तपाईँको सही प्रश्न एकदम सही ठाउँमा आइपुग्नुभयो। कार्यकर्ता भन्दा म मर्न तयार छु भन्नुपर्छ क्या नेता भनेको त।
हो।
तर यहाँ त के भयो, कार्यकर्ता 25-30 जना मार्दा पनि म चाहिँ बाँचौँ है भन्ने उहाँहरूको त्यो जुन एउटा मनमा छ नि त्यो भाव, त्यो शालीन तरिकाले दौरासुरा लाएर संसद भवनमा पुगे जस्तो सजिलो छैन क्या, त्यति सजिलो छैन आन्दोलन परिवर्तन गर्नका लागि, उहाँहरूसँग लड्न जुझ्न त्यति सजिलो छैन। र अर्को कुरा यहाँले भन्नुभयो चाहिँ अर्काले ल्याइदिएर सबै कुरा गरिदिएपछि उहाँहरूलाई चाहिँ तपाईँको पण्डित बनाउन त कसरी पनि सक्दैन नि। जजमानले घरमा पण्डित बोलाउँदा पनि धेरै ठुलो तपाईँको चाहिँ एउटा तपाईँको सम्मान दिएर धेरै ठुलो तपाईँको चाहिँ निम्ता दिएर पो बोलाउँछ त। अब उहाँहरूलाई निम्ता दिएर बोलाउनु पर्ने कारण छैन, गरेर बोलाउँदाखेरि यो हालत पुऱ्याउनु भयो आज पार्टीले। राप्रपा अब 84सम्म 4 टुक्रा बनाउनु होला जस्तो बनाइसक्नुभयो उहाँको त्यो यो तरिकाले। अनि त्यो भावेर तपाईँको यो दोष सबैमा राजेन्द्र लिङ्देनलाई मात्रै भने होइन, तर नेतृत्वले गलत गरिदिनाले आन्दोलन चाहिँ तपाईँले भने जस्तो तुइने अवस्थामा पारिदिनु भयो। तुइएको त म भन्दिनँ, तुइने जस्तो गरी उहाँहरूले चाहिँ सिद्ध्याउन खोज्नुभयो। तर कार्यकर्ताले यो एउटा भाग्यवश भनौँ, कार्यकर्ताले बुझेका छन्, होमवर्क चलिरहेछ। तर
भनेपछि अलिअलि राजा चाहिन्छ भन्ने आन्दोलनहरू पनि को को आउँदो रहेछन् के गर्दा रहेछन् भनेर यसो क्यालकुलेसन गर्ने अनि टुङ्गाइदिने परिस्थितिमा उहाँ चाहिँ त्यो एउटा त्यो पुलको रूपमा भूमिका खेलिरहनु भएको रहेछ।
हो वास्तवमा हो, अब त्यो भएर यो चाहिँ उहाँहरू बुझिसक्नु भएको छ। उहाँहरूले यो सायद नेतृत्व पाउनुहुन्न, उहाँहरू पछाडि बस्ने, अब कार्यकर्ता जस्तो भएर पछाडि बस्ने, अब पछाडि बस्ने, अब राम्रो छानिएको सडकबाट छानिएर मासबाट छानिएको कार्यकर्ता नै भोलि तपाईँको लिडरसिपमा पुग्न सक्छ।
ए अब उहाँहरू पछाडि बस्ने। राजेन्द्र लिङ्देनले यसरी 81 ब्याक हुनुको कारण अथवा यसरी आन्दोलनलाई चाहिँ नि उचाल्ने, कार्यकर्तालाई चाहिँ नि भिडाइदिने, आफू चाहिँ यसरी यो गर्नुको खास कारण चाहिँ के रहेछ?
अब यो प्रश्न हेर्नु न, सोध्ने भनेका थियौँ, तपाईँको जस्तै प्रश्नै प्रश्न मेरो मनैभरि थियो। म त एउटा तपाईँको त्यहाँभित्रको तपाईँको यो विचार बोकेको व्यक्ति भन्दा पनि म त एउटा पत्रकारको हैसियतले त्यो मञ्चभित्र जाँदै थिएँ। उहाँ त्यो मञ्चमा यसरी छिटो भाग्नुभयो कि, यति छिटो बठ्याइ गरिदिनु भयो कि उहाँ हामीले त्यो प्रश्न सोध्न पाएनौँ र राजेन्द्र लिङ्देनसँग आम्ने सामने भेट्ने मौका पाएको छैनौँ। यो प्रश्न सबैभन्दा ठुलो प्रश्न म उहाँलाई सोध्नेवाला छु, तपाईँलाई के त्यस्तो बाध्यता पऱ्यो कि तपाईँले आन्दोलन यसरी पछाडि ब्याक हुनु पर्यो अथवा बर्खाको सिजन देखाइदिनु भयो, यत्रो अब दिनभरि घाम लागेकोलाई पनि पानी पऱ्यो भनेर तपाईँले अन्धकार बनाइदिनु भयो, के कारण भनेर यो प्रश्न चाहिँ तपाईँलाई हरेक कार्यकर्ताले सोध्नेवाला छन्, हरेक त्यहीँभित्रका पार्टीकाले पनि सोधेका छन्। र राजेन्द्र लिङ्देनलाई नपत्याउँदा नपत्याउँदै पनि राजेन्द्र लिङ्देनले चाहिँ पछिल्लो समयमा संसदमा बोलेको अभिव्यक्तिका कारणले पत्याउन बाध्य पारिसक्नु भएको थियो। फेरि तपाईँहरूले हामीलाई भन्नुहुन्थ्यो त्यति राम्रो बोल्दा बोल्दै गर्दा गर्दै तपाईँले नेतृत्वमा राख्नु भएन, त्यही भएर राजेन्द्र लिङ्देन बिच्किनु भयो अथवा पार्टी फुटाउनु भयो भन्नुहुन्थ्यो होला। त्यसले गर्दाखेरि चाहिँ यो नहोस्, टुट्ने र फुट्ने भावना कन्ट्रोल गरेर हामी अगाडि बढौँ, एजेन्डामा अगाडि बढौँ भनेर चाहिँ हामी सबै लागेका थियौँ। तर उहाँहरूको चाहिँ के रहेछ भने त्यो औषधि अझै पनि जतिसुकै ठुलो, जत्रो ठुलो युनिभर्सिटी पढाए पनि, जत्रो ठुलो हस्पिटल लगे पनि त्यो औषधि चाहिँ उहाँहरूले चाहिँ त्यो सेवन गर्न सक्नुहुन्न रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँहरूको, तर यो कन्त बिजोग हाम्रो होइन, अब कन्त बिजोग उहाँहरूको। अहिले कमल थापाको कुन हालतमा हुनुहुन्छ र देख्नु भएको छ नि,
होइन भनेपछि अलि अगाडि प्रधानमन्त्रीलाई यसो चुनौती दिए जस्तो पनि गर्ने, प्रधानमन्त्रीले म डराएँ भयो अब रोकिदिनुहोस् भने जस्तो गर्ने, अनि बर्खा लाग्यो आन्दोलन रोकौँ भन्ने, भनेपछि दुईजना झापालीको ट्याक्क गठजोड रहेछ।
सही चोचोमोचो मिलेको थियो। यो कुरा त सत्य पनि हो र यो कुरा सबैलाई थाहा पनि थियो। तर थाहा हुँदाहुँदै पनि राजेन्द्र लिङ्देनले अब चाहिँ सप्रिनु भयो होला, अब चाहिँ उहाँले आफ्नो पनि हेर्नुहुन्छ होला र एजेन्डा मात्रै हेर्नुहुन्न, उहाँलाई पनि धेरै प्रश्नहरू भोलि त्यही इलाकामा जाँदाखेरि त्यो प्रश्नको उत्तर दिनुहुन्छ होला र त्यो भएर उहाँले केही न केही उहाँ सुध्रिनु भयो होला र उहाँले मात्रै सुध्रिनु भएन भने अरूले पनि विचार बोकेकाहरूले उहाँलाई मोनिटरिङ गर्छन् होला भन्ने थियो। अब तपाईँले भने जस्तो उहाँ त फेरि तपाईँको 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो हुँदो रहेछ।
अनि अब यो राजावादीहरूको चाहिँ के हो त यो प्रवृत्ति? कमल थापा अलि अगाडिसम्म पुरै यो चुनाव अगाडिसम्म भयङ्कर राजावादी थिए, चुनावको ठ्याक्कै मुखैमा एमालेतिर लागे अथवा भनौँ पार्टीबाट हारिसके पछाडि, र त्यो पार्टीको इलेक्सनमा हारे पछाडि एमालेबाट इलेक्सन लड्ने र राजालाई खेदो खन्ने गर्न थाले। अहिले पनि भाइरल छ, 2022तिर उहाँले बोल्नुभएको कि लेखेर राख्नुहोस् अब नेपालमा राजसंस्था फर्कने सम्भावना सकियो भन्ने। अहिले उहाँ चाहिँ यसरी लाग्ने। अब राजेन्द्र लिङ्देन चाहिँ अब बर्खामा आन्दोलन डाक्ने, अनि आन्दोलन अब बर्खा भयो अब हुँदैन भनिदिने, उपयुक्त समयमा कहिलेतिर फेरि हामी गरौँला भनिदिने। अनि दरबारले पनि फेरि हिजोका कहाँ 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 व्यक्तिहरू खोजेर 86-87 वर्षका वयोवृद्धहरू खोज्दै लट्ठी टेकेर लु आन्दोलनतिर जाऊ भनिदिने। यो के हो यो कनेक्सन?
अब यस्तो हो तपाईँको जनतालाई राजाको कुरा भन्दा पनि पहिला राष्ट्र जोगाउनु छ कि, राजा त हेर्नु सेकेन्डरी कुरा भइसकेको थियो कि वास्तवमा, तर जनतालाई यो देश जोगाउनका निम्ति आन्दोलन चाहिएको थियो हो र अहिलेको नेताहरूसँगको फ्रस्ट्रेसन हो त्यो। यो फ्रस्ट्रेसनका कारणले जनतालाई विकल्प चाहिएको थियो। अब राजाले तपाईँको चाहिँ मलाई राजा बनाइदेऊ भनेर उहाँले कहाँ हिँड्नु भएको छ, कुनै पनि निकाय गुहार्नु भएको भए त्यति बेलै तपाईँको सेरोमोनियल राजा बेबी किङका कुरा आउँदा त उहाँले त्याग दिनुभयो होइन, अहिले त आवश्यकता हेरेर हो। अब राजेन्द्र लिङ्देन त राजाको तपाईँको चाहिँ 25 गतिको तपाईँको पोखराबाट ओर्लेपछिको जुन एउटा मान्छेको मास देखेपछि राजेन्द्र लिङ्देनलाई अब ठुलो धक्का पर्छ करियरमा, अब राप्रपालाई ठुलो धक्का पर्छ भनेर उहाँ तपाईँको यसरी लाग्नु भएको त हो नि। त्योभन्दा अगाडि त नभए राप्रपा सरकारमै जाँदैन थियो नि, त्योभन्दा अगाडि गठबन्धनै गर्न तयार हुँदैन थियो नि, गठबन्धन गरेर चुनावमै जाँदैन थियो नि। अब कमल थापालाई त मैले तपाईँलाई भने नि आफ्नो बिग्रेको इमेजलाई सुधार गर्न आउनुभएको त हो नि उहाँ त वास्तवमा, त्यो त सही हो नि। मैले अघि तपाईँलाई भने नि यो चारजना हेरेर चाहिँ जनता आएका होइनन्, राष्ट्र जोगाउन यहाँको यो नेताहरूको हरकत देखेर र यहाँको यस्तो यो 100जना राजाभन्दा बरु एउटा राजा ठिक छ भनेर जनता आएका हुन्। यहाँ राजेन्द्र लिङ्देनलाई माया गरेर राजेन्द्र लिङ्देन सच्चा नेता हो भनेर, कमल थापा सच्चा नेता हो भनेर, फलानु सच्चा नेता हो भनेर त मान्छे आएकै होइनन् नि। किनभने उहाँहरूले त्यो मञ्चमा उफ्री उफ्री गणतन्त्रवादी नेता भनेर गाली गरिरहँदा अहिले उहाँहरूलाई धारे हात लगाएर आफ्नै कार्यकर्ताले सरापिरहेका छन्, गाली गरिरहेका छन्, भनिरहेका छन्, त्यसले कराइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भने हिजो जसरी नेतृत्व लिन तयार हुँदाखेरि जे जे गर्छु भन्नुभएको थियो 1% पनि हुनुहुन्न रहेछ क्या। अब केपी शर्मा ओलीले भन्नु भएन कि खुट्टी हामी सबैले देखिसकेका छौँ उहाँहरूको, तर यहाँले भन्नुभएको चाहिँ मौका आयो भने आइदिएको गङ्गामा नुहाउन खोज्नु भएको, गङ्गा त्यसरी आउँदैन सजिलै गरी, आइदिएको गङ्गामा नुहाउँछु भन्नको लागि त गङ्गा त राम्रोसँग बग्नु पऱ्यो नि त। उहाँहरू गङ्गै नआइकन सानो एउटा खोल्सालाई पनि गङ्गा बनाउन थाल्नुभयो, त्यो कुरा सबैले बुझेको छन्। त्यसले गर्दाखेरि अबको भविष्य के भन्नुभयो भने चाहिँ अबको भविष्य चाहिँ हेर्नुहोस् आन्दोलन हुन्छ।
ए म ठ्याक्कै त्यसैमा आउँदैछु, अझ पनि आन्दोलन हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
तपाईँले जति हुन्छ है, आन्दोलन हुन्छ, यो कन्फर्म हुन्छ आन्दोलन, तपाईँले भने जस्तै हुन्छ, 10 दिन लाग्ला, यो हुङ्कार होइन, आन्दोलन हुन्छ, नहुने होइन, आन्दोलन हुन्छ। तर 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 सुन्नुहोस्, के का लागि?
के का लागि आन्दोलन हुन्छ अब चाहिँ?
अझै पनि यही एजेन्डाकै लागि, यही तपाईँको व्यथितिका निम्ति आन्दोलन त कन्फर्म हुन्छ। मैले अघि तपाईँलाई एउटा हिन्स दिइसकेँ, 12 रेक्टरको भूकम्प आउँदा मेरो घर लड्छ, 4 रेक्टरको आउँदा घर लड्दैन भनेर घमण्ड चाहिँ नगरे हुन्छ, किनभने यो व्यथिति एकदम तीव्र रूपमा गइसकेको छ। अब 84सम्म पुग्दाखेरि त हेर्नुहोस् नेताहरू आफै भागको स्थितिमा पुग्नुहुन्छ, त्यो चाहिँ कन्फर्म छ। आन्दोलन हुन्छ, तर अबको आन्दोलन भनेको चाहिँ फेरि उहाँहरू जस्ता नेता बाहिर देखाएर हुँदैन, बुझ्नुभयो नि।
ए भनेपछि यी सबैलाई बोयकट गरेर आन्दोलन,
अब उहाँहरू पछाडि बसेर, बाइकट नभनौँ न, बोयकट गर्ने होइन, उहाँहरूलाई धेरै पछाडि राखेर बल्ल आन्दोलन। उहाँहरूले धेरै होइन, जो पनि आइदिन्छ, को आइदिन्छ नभन्नुहोस्, आन्दोलन गर्न अस्ति पनि को आइदिन्छ भन्नुहुन्थ्यो, आएन नि त।
अनि को आइदिन्छन् आन्दोलन गर्न?
तपाईँहरूले भन्नुहुन्थ्यो 5 लाख रुपियाँ, 5 लाखभन्दा बढी त तपाईँको एमालेका कार्यकर्ता उत्रिँदैछन्, तपाईँलाई क्याप्चर गर्दैछन्, गरे त? त्यो त होइन। हेर्नुहोस्, आउँछन् आन्दोलन गर्न, जनता आउँछन्, फ्रस्ट्रेसन छन्, को आउँछन् होइन, विदेशी आउँदैनन्, हामी नेपाली जनता आउँछौँ
अब कसरी आउँछन्? ऊ 86 वर्षको वयोवृद्ध नेताको नेतृत्वमा गठित समितिले कति मान्छे उतार्ने, राजेन्द्र लिङ्देन मलाई नेतृत्व नदिने खबरदार भनेर उनी त्यसै रुष्ट हुने, अर्का केशरबहादुर विष्ट ए म यहाँ झन् सबसे पुरानो वरिष्ठ राजनीतिज्ञ भनेको मलाई वास्ता नगर्ने यिनीहरूले भनेर उहाँको पनि आफ्नै खालका गुनासाहरू होलान्, उहाँलाई कसरी मिल्ने? अनि अब नेता नभइकन स्वतस्फूर्त रूपमा जनता त आन्दोलनमा आउँदैनन् होला।
होइन, आउँछन्, उहाँहरू बाहेकको आन्दोलन हुन्छ। अब त्यस्तो पनि होइन, हेर्नुहोस् त्यहाँ नेता थिएन बङ्गलादेशमा, त्यो भएर तपाईँले 87 वर्षको वयोवृद्ध भन्न थाल्नुभयो, त्यहाँ काङ्ग्रेसको त्यहाँ सभापति कति वर्षको हुनुहुन्छ, अहिले एमालेका अध्यक्ष कति वर्षको हुनुहुन्छ, प्रचण्ड कति वर्ष, 15 वर्षको हुनुहुन्न है, त्यो भएर त्यो चाहिँ नभनौँ न।
होइन, उहाँसँग चाहिँ साङ्गठनिक संरचना छैन नि त, त्यो हिसाबले भन्न खोजेको।
होइन, साङ्गठनिक त उहाँहरूसँग पनि देख्नुभयो त, अस्ति उहाँले एमालेको अहिले तपाईँको वर्तमान प्रधानमन्त्री शक्तिशाली, उहाँ आफै भन्नुहुन्छ अध्यक्ष, अरू पार्टीको भन्दा म त मैले कालो देखेँ भने मेरो पार्टीभित्र सेतो भन्न पाउँदैन, मैले कालो भने पनि कालै भन्नुपर्छ।
त्यो त उहाँले म झोले हो भन्ने साथै हुटुटुटुटुट्ट होडबाजी झोलेकै लाग्यो नि।
म हो त्यो हो एमालेको त्यस्तो शक्तिशाली, फेरि अरू जस्तो अरू पार्टीको अध्यक्ष जस्तो होइन, उहाँ एकदम शक्तिशाली, उहाँले सेतो हो भन्नुभयो भने सेतै, अघि तपाईँले भन्नु उहाँले झोले भन्दा म झोले भन्न तयार रहेको तपाईँको एमालेको पार्टी अध्यक्षले बोलाउँदा त तपाईँले देख्नुभयो काठमाडौँ क्याप्चर भयो कि भएन। उहाँले भोलिपल्ट पनि गर्नुहुन्थ्यो होला नि, त्यो शक्ति हैसियत भए त। तर अब यहाँले भने जस्तो वृद्धको कुरा गर्नुहुन्छ भने त सबै पार्टीमा त्यो रोगै हो हेर्नुहोस् होइन। तर हामीमा त्यो रोग चाहिँ किन हुनु हुँदैन थियो भने हामीले त उहाँहरू मिल्नुहुन्छ, अन्तर्राष्ट्रिय हिसाबले चिनजान भएको, यो दलहरूसँग पनि चिनजान भएको, भोलि परे पनि ट्याकल गर्न सक्ने, वार्तामा पनि राख्न सक्ने, राष्ट्रिय सहमतिको सरकार बनाउन पनि सक्ने, संविधानलाई के के कुरामा धारा उपधारा चेन्ज गर्नुपर्छ भन्दा त्यो व्याख्या पनि गर्न सक्ने भनेर पो उहाँहरूलाई पत्याएको थियो। उहाँहरूलाई त गर्न सक्नुहुन्छ होला त्यो एक्सपिरियन्सको आधारमा भनेर पो पत्याएको। उहाँहरू जति गर्न सक्ने को होला त अहिले? राजेन्द्र लिङ्देन पो त्यस्तो उत्पात के हुनुहुन्छ र कुन चाहिँ तपाईँको युनिभर्सिटीको गोल्ड मेडलिस्ट हो र, होइन र? कमल थापा पो त्यस्तो के उत्पात हुनुहुन्थ्यो र? एक्सपिरियन्सको आधारमा उहाँहरूले चाहिँ भोलि यो यो कुरा हुनसक्छ हाम्रो आन्दोलन हुँदै जाँदा, त्यो आन्दोलनमा चाहिँ राष्ट्रिय सहमतिको सरकारका कुराहरू आउँछन्, देशलाई धेरै ठुलो घाटा पनि नहोस्, हामी बिचको आन्दोलन हुँदाखेरि त तपाईँको वार्ता हुनसक्छ, त्यो वार्ता समन्वय गर्न सक्छ भनेर पो त्यो नेतृत्वलाई हामीले छान्यौँ होला अथवा मान्यौँ होला त, छाने भन्दा पनि बढी।
त्यही त निर्मल निवासलाई फेरि एकपटक नराम्रोसँग चिप्ल्यायो नि राजावादीहरूले।
अब निर्मल निवासलाई चिप्लाइदिए भन्दा पनि निर्मल निवासले नाम लिएर उहाँहरू जसरी खाइराख्नु भएको थियो त्यो धन्दा, त्यो गोरख धन्दा बन्द भयो भन्छु म चाहिँ। निर्मल निवासलाई चिप्लाइएको होइन, राजा आफ्नो ठाउँमा राजा,
अब गोरखधन्दा त कहाँ बन्द हुन्छ र, भोलि चुनाव आउँछ उहाँहरूले जाने हो, एजेन्डा यही हो, अब हिन्दू राष्ट्र र राज संस्था भनिराख्ने हो उनीहरूले।
त्यो त अब भने उहाँले भनेर हुँदैन नि। अहिले जसले बोके पनि, मैले बोके पनि मलाई भोट दिन सक्छन्, अहिले अर्को जुम्लामा बसेको कुनै ज्ञानेन्द्र साईको सट्टा रामबहादुर उठे पनि दिन सक्छन्। भन्न मतलब मैले सबैलाई दोषी भने होइन, तर नेतृत्वले जति गलत गर्नुभयो उहाँहरूले सबैले, किनभने अब राजा त आफ्नो ठाउँमा हुनुहुन्छ, ऊ अस्ति जुम्लामा जानुभयो, युवराजी सरकार आफ्नो छोरा लिएर जानुभयो, पूजापाठ गर्दाखेरि देख्नुभयो, मान्छेको भिड देख्नुभयो, मान्छेले माया गर्छन् थाहा पाइहाल्नुभयो, राजा मनोकामना दर्शन गर्न जाँदा पनि देख्नुभयो, गोराकाली दर्शन गर्न जाँदा पनि देख्नुभयो, अहिले झापामा पनि देखिरहनु भएकै छ। त्यो भएर राजालाई जुन तरिकाको स्वागत अथवा तपाईँलाई माया गर्ने तरिका छ त्यसमा त कुनै चेन्ज आएको छैन, त्यसमा त राजेन्द्र लिङ्देनले रोकेर नि भएको छैन, कमल थापाले मान्छे उठेर सबै जानु पऱ्यो भनेर नि भएको छैन।
त्यो त अब यहाँ ऊ पोखरातिर ठुलो महायज्ञ चलिरहेको छ, नेपालीहरूलाई हिन्दू राष्ट्र पनि चाहिएको हुन्छ, तर चुनावमा मत गर्ने बेलामा एकदम सेफ ल्यान्डिङ हुन्थ्यो, दिँदैनन् नि त मत।
त्यो चाहिँ अब पहिला त तपाईँले भने जस्तो थियो, अब अहिले त भनिसके मासु भात पनि खाने, पैसा पनि लिने, भोट हाम्रो हातको कुरा हो, हामीले परिवर्तन गर्ने भनेर। किनभने यो चाहिँ म किन मान्दिनँ तपाईँले भने चाहिँ 21 सिट पनि परिवर्तन हो क्या।
रवि लामिछानेको पनि 21 सिट त घट्या हो नि त, काङ्ग्रेस एमाले माओवादी अथवा राप्रपाको घट्यो।
अब त्यही रवि लामिछाने उहाँ ऊ अब के हो के हो 84सम्मै जेलतिरै पो हो कि भनिरहेका छन्।
अब म चाहिँ तपाईँले त्यो के हो के हो देख्नुहुन्छ, म चाहिँ यो सरकार गिर्यो भने रवि लामिछाने निस्केर देशको प्रधानमन्त्री हो भन्दा पनि तपाईँकै यही टेलिभिजनमा आएर मैले फेरि अन्तर्वार्ता दिँदा तपाईँले अचम्म नमान्दा हुन्छ।
ए सरकार गिर्यो भने रवि लामिछाने प्रधान
रवि लामिछाने भोलि प्रधानमन्त्री हुनै नहोला भन्न म सक्दिनँ। इँटा भट्टामा मान्छे जिउँदै पोलेको मान्छे निक्लिन सक्ने यो देशमा हो। एकै दिन झरोटी एकै दिन बयानमा तपाईँको त्यो सहकारीमा तपाईँको समितिभित्र खडा भएको मान्छे निस्किन सक्ने। अनि रवि लामिछाने त सहकारीमा छैन त, तपाईँको प्रतिवेदनले भनेको छ, त्यो समितिबाट त्यो छानबिन समितिले बोलेको छ, अरू कुराले बोलेको छ, पुलिसको रिपोर्टले बोलेको छ, गोर्खा मिडियामा पैसा गयो भने बाहेक के बोलेको छ र अरू छ त केही? भनेपछि अनि ऊ चाहिँ निस्किन नसक्ने हुन्छ र भोलि सबभन्दा पहिलो निस्किन सक्ने ऊ प्रधानमन्त्री बन्यो भने यही टिममा आएर मैले अन्तर्वार्ता दिँदा तपाईँले अचम्म नमाने हुन्छ। यसमा हास्यास्पद कुरो केही पनि छैन।
अनि गगन थापाहरू नि
अब उहाँहरू त उहाँहरूको पार्टीको कुरा हो, हेर्नुहोस्, उहाँहरू सबैको बारेमा त मैले भन्न सक्दिनँ। उहाँहरू प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ, पार्टी सभापति बन्न तयार हुनुहुन्छ, उहाँहरू कहाँ कहाँ पुग्नुहुन्छ, बा पार्टी सभापतिभन्दा अर्को पोस्ट खडा गरेर त्योभन्दा शक्तिशाली बनाउने हो कि, त्यो उहाँहरूको कुरा हो।
ठ्याक्कै बताइदिनु त, अबको आन्दोलन फेरि पनि यही सिजनमा यही बेलामा यही आगामी दिनमै अगाडि बढ्छ?
होइन, यही सिजनमा पनि हुँदैन, यही बेला पनि हुँदैन। होमवर्क गरिरहेको छौँ, डेडलाइन फिक्स गरेर तपाईँको आन्दोलनको स्वरूप र आन्दोलन चाहिँ घोषणा हुन्छ।
अब त बर्खा लाग्यो, किसानहरू खेतीपाती गर्नु पर्यो, त्यसपछि चाडपर्व आउँछन्, त्यहाँबाट जाडो महिना लाग्छ, अब फेरि घुमाइ फेराइ अर्को वर्षको चैत 15।
होइन, चैत 15 नभन्नुहोस् न, जति अहिले हामीले भने जस्तो नहुनसक्छ। स्थितिले भोलि के भन्छ, यो तपाईँले भन्छ 2 महिना असारसम्म रोकेला, साउनसम्म रोकेला, होइन र? भदौदेखि नै सबै चाडपर्व सुरु हुँदा बा भदौमै हुन्छ कि आन्दोलन, बा असोजको
ए कार्यकर्ता चाहिँ त्यसो भए त्यो बाँध बनाएर राखे जस्तो छ, कतिखेर फुट्ने भनेर आन्दोलन रूपी बाँधमा।
होइन। आन्दोलन चाहिँ तपाईँले भने जस्तै छ, अहिले बाँधै बाँधेको जस्तो छ, त्यो फुट्ने सम्भावना बढी छ। त्यो बेलामा यहाँ नेतृत्वै चाहिँदैन क्या, बुझ्नुभयो नि? आन्दोलनमा भाग्दाखेरि नि कहिले नेता खोज्दैन, उसले आफ्नो ज्यान जोगाउन खोज्छ। प्रहरीले लखट्यो भने ज्यान जोगाउन खोज्छ, त्यहाँ नेता कहाँ हुन्छ मलाई ज्यान जोगाइदिने भन्दैन क्या। हो, यो अहिले के अवस्था छ भने यो देशले उहाँहरूले लुटुन्जेल लुट्न सकुन्जेल लुट्न दिएको हो नि त। अब चाहिँ हुँदैन है, हामी पनि बाँच्दैनौँ है भनेपछि त्यो बाँध मजाले फुट्छ। त्यो धैर्यताको बाँध फुटेपछि एउटा कुरा मान्नुहोस्, यो संसारमा कुनै बाँध लगाएर रोकिँदैन क्या।
मनको लड्डु घिउसित खाने कि दिवा स्वप्न देख्दै हुनुहुन्छ?
होइन, मनको लड्डु घिउसँग खाने होइन। तपाईँको हिजो तपाईँहरूले यो आन्दोलन सुरुवातमा गर्दाखेरि झापामा मेची पुलमा मानधिराजले तपाईँको दियो बाल्दा पनि मलाई यसै भनेर प्रश्न गरेको थिएँ, त्यसको कार्यक्रमको एमसी त मै थिएँ हेर्नुहोस्। त्यो भएर चाहिँ यो म चाहिँ भन्दिनँ हेर्नुहोस्, अवस्था र व्यवस्था देशको परिवर्तन हुन्छ, अपरिहार्य छ, तर कुन दिन भन्नु भने ज्योतिष स्टाइलले म भन्न सक्दिनँ। हुन्छ, 84 भन्दा अगाडि हुन्छ, म त्यो चाहिँ भन्न सक्छु।
ए 84 भन्दा अगाडि राजसंस्था पुनर्स्थापना?
भन्दा अगाडि अवस्था पनि परिवर्तन, व्यवस्था पनि परिवर्तन हुन्छ।
ए अब यसै पटक यही पटक अब प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्छन्, नेताहरू अब दुनो सोच्याउनु भनेर हुङ्कार दिएको आन्दोलन त अब के हो के हो, अब 82मा भएन, अब 83 84तिर पुग्यो।
होइन, 84 भन्दा अगाडि मैले अघि तपाईँलाई भने नि 82मा हुँदैन भन्न सकिँदैन नि। 84 भन्दा अगाडि भनेको त बा 82को तपाईँले अघि भने जस्तै मङ्सिर पुसमा चाहिँ गएर अर्को कुरा पो हुने हो कि होइन र? बाँध फुटिसकेपछि केही लाग्दैन, सबैतिर आगो बलिसकेको छ नि होइन, सबैले दाउरा साउरा तयार पारेर राखेको छ क्या आगो बाल्नलाई, बुझ्नुभयो? त्यहाँनिर स्पार्क त्यो अलिकति झिल्को त बलिसकेको छ, त्यो स्पार्क हुने बित्तिकै सबैतिर आगो लाग्छ क्या, त्यो डढेलोलाई नियन्त्रण गर्नै सक्दैन सरकारले।
खैर, अनि काङ्ग्रेस एमाले माओवादी एकै ठाउँ बसेर यी राजतन्त्रवादीलाई परास्त गर्नुपर्छ भनिरहेका छन्।
को एकै ठाउँ देख्नुभयो तपाईँले? के अरे काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड एकै ठाउँ बस्दैमा देशै सबै ठाउँ रह्यो त? उहाँहरूभित्रको तल तल मुनिको मान्छे देख्नु भएको छ? काङ्ग्रेसभित्र दुईवटा तिनवटा चारवटा पाँचवटा धार छ, बुझ्नु भएको छ नि? शङ्कर भण्डारी एक थोक बोलिरहनु भएको छ, शेखर कोइराला एक थोक बोलिरहनु भएको छ, गगन थापा एक थोक बोल्नु भएको छ, विश्वप्रकाश एक थोक बोल्नु भएको छ, बिहान एउटा बोल्नुहुन्छ, बेलुका एउटा बोल्नुहुन्छ, दिउँसो एउटा बोल्नुहुन्छ। पार्टी सभापति है, सभापति र सभापति नि अहिले परराष्ट्र मन्त्री आर्जु देउवा बाहेक पाँचवटा छवटा त भोइस छ तपाईँले देख्नुभयो भने काङ्ग्रेस कसको सिद्धान्तमा चलाएको छ नै बुझिँदैन। एमाले जस्तो पनि देखिन्छ, माओवादी जस्तो पनि देखिन्छ, काङ्ग्रेस बिपीको लाइन जस्तो पनि देखिन्छ, सभापति र शेरबहादुर सभापतिको लाइन जस्तो पनि देखिन्छ, विदेशी शक्ति जस्तो पनि देखिन्छ। कुन लाइन त
जस्तो देखिए पनि अब राजा ल्याउनु पर्छ भन्ने लाइनमा मूल नेतृत्व त छैन, मूल नेतृत्व नचाहेसम्म केही पनि हुँदैन।
तपाईँको? यो त एउटा कुरा के छ भने बाध्यता, हेर्नुहोस् यो कहिले पनि हुँदैन संसारमा। हिजो गणतन्त्र ल्याउने भन्ने थियो त, उहाँ आफै अहिलेको वर्तमान प्रधानमन्त्री अहिले सबभन्दा गणतन्त्रवादी भन्नुभएको छ। उहाँले के भन्नुभएको थियो? बैलगाडा चढ्ने जस्तै हो भन्नुभएको थियो, बैलगाडा चढेर कहाँ पुगे जस्तै हो भनेपछि उहाँले बैलगाडा चढेर त अमेरिका पुग्यो भने पनि अथवा कहाँ पुग्यो भने पनि उहाँले भनेको चिज भयो त फेरि गणतन्त्र त आयो।
अमेरिका
त्यसपछि यसको मजाले यसको ब्यास यास प्याज कसले खायो? अहिलेको प्रधानमन्त्री खानुभयो, अरूले खाए।
होइन? ढुङ्गा हान्न पनि जानु भएन, बन्दुक बोकेर पनि हिँड्नु भएन, कोहीसँग तपाईँको निस्तेजको राजनीति पनि गर्नु परेन। त्यो सिग्नेचर गरेर 62-63को आन्दोलन उहाँ पछाडि कहाँ कुनामा हुनुहुन्थ्यो, अहिलेको माधव नेपालहरू कति शक्तिशाली ठाउँमा हुनुहुन्थ्यो, माधव नेपाल अब अहिले कहाँ पुग्न आँट्नु भयो त? राजनीतिको खेला भने हेर्नुहोस्, एउटा लाइन जसरी देख्नु भएको छ त्यो गोटीले चाहिँ चल्दैन। र यहाँले भने जस्तो काङ्ग्रेस एमाले गरेन होइन कि भोलि एउटा आफ्नो लाइन मात्रै पक्रिदियो भने, अहिले त माओवादीको लाइनमा, माओवादीको चाहिँ हो सिद्धान्तविहीन हो। हिजो उसले राजा फाल्ने भनेको थियो, उसले राजा फाल्यो, आफू राजा बन्ने भनेको थियो, प्रचण्ड बन्नुभयो। त्यो बाहेक उसको सिद्धान्त के पनि छैन, न कल कारखाना छ, न दुखी गरिबलाई यो तरिकाले हामी उकास्छौँ है भन्ने छ, न पढाउने युनिभर्सिटी यो खालको हामी प्र्याक्टिकल नलेज दिन्छौँ है भन्ने छ, न तपाईँको गाउँघरको यो चिज चाहिँ हामी परिवर्तन ल्याउँछौँ है भन्ने छ, न तपाईँको यो चाहिँ विचारधारा हाम्रो भन्छ। माओ भनेको छ, खाओ भनेको छ, त्यो कहाँको देखाएको छ, लेनिन भनेको छ, त्यो कहाँको विचारधारा बोकेको छ, त्यो
सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, आदिवासी, जनजाति, मधेसी, दलित, महिला, मुस्लिम सबै हामीले गर्दा फस्टाएका।
होइन। त्यो त अब प्रचण्डजीले भन्नुहुन्छ, फेरि दोष चाहिँ लिने बेलामा हामीलाई थाहा भएन भन्नुहुन्छ। हेर्नुहोस्, बोली प्रयोग पनि फरक छ नि त। सङ्घीयता ल्याएर यति भार भएर आज देशको अवस्था यो भयो, यो तपाईँले गलत गर्नुभयो भनेर उहाँलाई सोध्नुहोस्, उहाँले यसको उत्तरै दिनुहुन्न। त्यही सङ्घीयताले गर्दा आज तपाईँले राज गरिरहनु भएको छ भन्नुहुन्छ। तपाईँले ल्याउनु भएको राजले कहाँ राज भयो त? हाम्रा परिवारका मान्छेहरू खण्डित भए, आज विदेश जान बाध्य भए, आँसुका ढेका झारेर भाग्नु परेछ। तपाईँले ल्याउनु भएको सङ्घीयता गतिलो रहन्छ भनेर प्रश्न गर्यो भने उहाँले यसको उत्तरै दिन सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँले के के ल्याउनु भयो हामी सबैले बुझ्यौँ। उहाँले आफ्ना लागि ल्याउनु भयो, राजा फालेर आफ्ना दुईटी छोरी अहिले सबले बनाउनु त उहाँले सबै परिवारै राजा बनाउनु खोज्नु भएको थियो। भगवान्ले छग्यो भने चाहिँ प्रकृति विपत्ति लाग्यो, श्रीमती जानुभयो, जेठी छोरी गइन्, छोरो गयो, अरू रहेका दुईवटा छोरी ज्वाइँलाई त राजसराई छ, उहाँलाई राष्ट्रिय भोजन पनि छ, राजभोग जीवन पनि छ, त्योभन्दा कमी त उहाँलाई त अहिले त छैन। हेर्नुहोस्, जनताले भित्रबाट त उहाँलाई मान्दैनन्, तर अब दुई चारजना कार्यकर्ता आफ्नै कार्यकर्ता छिटो आइदिनुहोस् है, म चितवन जाँदैछु, गोर्खा जाँदैछु, फलाना ठाउँ जाँदैछु, माला ल्याएर लगाइदिनुहोस् है मलाई मिडियाको वरिपरि भनेर भए पनि उहाँले त्यो इज्जत धाने जस्तो चाहिँ गरिरहनु भएको छ। तर काङ्ग्रेसले आफ्नो गति नछोडेर बीपी लाइनमा गएको दिन, मदन भण्डारीको लाइनमा एमाले साँच्चीकै हिँडेको दिन त सबभन्दा ठुलो झापड, यो अहिलेको व्यवस्थाको ठुलो झापड र तपाईँलाई यसको सम्पूर्ण परिणाम, गलत परिणाम कसले भोग्छ? माओवादीले भोग्छ। त्यही भएर मिल्दैन नभन्नुहोस्। केपी शर्मा ओली, शेरबहादुर देउवा, आर्जु देउवा, प्रचण्ड मिल्नु भएन भन्दैमा यो देशैबाट नमिल्ने चाहिँ फेरि म देख्दिनँ।
अब त्यो पनि कुन रूपमा लिएर जाला, तर यही बिचमा अब यी राजावादीहरूले धोका दिए, यी चाहिँ खानालाई मात्र जन्मेका रहेछन्, यी खानी मात्रै रहेछन् भन्ने भर हो त। हृदयेन्द्र आफै राजपरिवारभित्र हुर्केका मान्छेहरूले सामान्यतया लिएर हातमा हथौडा बोकेर आफै कार्यक्षेत्रमा खटेको देखिँदैन थियो, उहाँ चाहिँ खटेको देखियो क्या।
अब तपाईँहरूलाई त्यो लाग्दो हो, तपाईँहरूले यो प्रश्न नेताहरूलाई पनि सोध्नुहोस् है। मेरो चाहिँ एउटा यो तपाईँहरूलाई आग्रह छ, यो पूर्वाग्रही नहोइदिनुहोस्। राजाले नाति बोकेर गए नारायण हिटीभित्रको दरबारको त्यो नारायण मन्दिर पूजा गर्न भन्यो। राजाले संस्कार सिकाएको हो नि त विदेश पढेर आएको नातिलाई। यहाँको नेताहरू देखाउनुहोस् त भन्ने बेलामा राजा जस्तो हुँदैनौ भन्ने, अनि देखासेखी त्यही राजाबाट गर्ने। अब भोलिपल्टै, त्यसको भोलिपल्टै हाम्रो एकजना नेताले छोरा कि छोरी बोकेर जानुभएको थियो होइन। यो त संस्कार सिकाउनु।
कहाँ? नारायणहिटीमा नारायण मन्दिरमा पूजा गर्न
नारायण हिटी त्यहाँ त्यो मन्दिरमा नारायण होइन, नारायण हिटी बुढानीलकण्ठको मन्दिरमा नारायण मन्दिरमा उहाँहरूले आफ्नो छोरा या छोरी बोकेर, नेताको म नाम भन्न चाहिनँ, बोकेर जानुभएको थियो। सामाजिक सञ्जालमा यो तत्र छ,
भनेको पूजा गराउनलाई, सिकाउनलाई।
गराउनु देखाउन जानुभएको थियो, किनभने यहाँबाट यस्तो हो भने। र एउटा कुरा के भन्छ, कसैको चिज चोरेको चिज रहँदैन क्या धेरै दिन। चोरेको र ढाँटेको चिज कति दिन भन्नु न, चिट गरेर तपाईँले एक्जाममा 90मा 90 ल्याउनु भयो भने पनि तपाईँसँग त यहाँ के पनि हुँदैन। त्यो कपीको 90 नम्बरले के फरक पार्छ र? पार्छ र केही पार्दैन। बरु उसले 5 नम्बर ल्याओस् भने आफ्नो तपाईँको बौद्धिकताले ल्याएको 5 नम्बरले धेरै ठुलो उसलाई ज्ञान दिन्छ नि, सिप दिन्छ नि। अब त्यत्रो वर्षसम्म बाहिर पढ्नुभयो, 2-4 वर्ष बाहिर पढ्नुभयो, अब यो उमेरमा जे सिकायो त्यही सिक्ने उमेर हो। उहाँले बेल्चा पनि गर्न सक्। राजा भने कस्तो हुनुपर्छ, जनताको हरेक माझमा त्यो भैँमा बस्न पनि सक्ने हुनुपर्छ, त्यो सुकुलमा बस्न सक्ने हुनुपर्छ, त्यो राडीमा बस्न पनि सक्नुपर्छ, त्यो कुर्सीमा बस्न पनि सक्नुपर्छ, त्योभन्दा माथिल्लो स्ट्यान्डमा कहाँ छ त्योभन्दा माथिल्लो स्ट्यान्डमा पनि बस्न सक्नुपर्छ। उहाँको परापुर्खाले त सबै गर्न सक्ने, उहाँले गर्न सक्ने भन्ने त हुँदैन। त्यो भएर उहाँले गएर तपाईँको मैले हेरेको छु नारायण उहाँले पूजा गर्नुभएको तरिका हेर्नुहोस्, उहाँको त्यो बडी ल्याङ्ग्वेजले बोल्थ्यो, उहाँको त्यो सभ्यता हेर्नुहोस्। र उहाँले तपाईँले भन्नुभयो चाहिँ जनताको माझ आफै घुलमिल होइन, हृदयेन्द्र आफै लागिरहनु भएको छ। अहिले नेताको छोराछोरी देखाउनुहोस् त, उहाँहरूले के के नै गर्छु भनेर ल्याउनु भएको व्यवस्थामा कुन चाहिँ नेताको छोराछोरी गन्न लागेको हातमा बाबुआमाले हात नसमातिदियो भने, यदि इनकेस बाबुआमाले उहाँहरूलाई नपक्रिदिने हो भनेदेखि कुन चाहिँ नेताको छोराछोरी चाहिँ देखाउनुहोस् त। यसरी तपाईँको चाहिँ एउटा उसमा हुनुहुन्छ, एउटा तपाईँको चाहिँ भनौँ न एउटा सामाजिक उसमा हुनुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ बाबुआमाले सिकाएको बाटोमा हिँड्न नसक्ने नेताको छोराछोरी हुनुहुन्छ। हाम्रो कसको चाहिँ कन्ट्रोल हुनुहुन्थ्यो भनौँ न, आउट अफ ट्र्याक भनिन्थ्यो त्यतिखेर। तपाईँको सुजाता कोइरालाको बारेमा पनि हामीले नसुनेको होइन, आउट अफ ट्र्याक प्रचण्डको छोराको बारेमा पनि नसुनेको होइन, केपी शर्मा ओलीको बच्चै छैनन्, शरद देवाको छोराको बारेमा यत्रतत्र फोटो पिक्चर सबै देख्नु भएको छ। प्रचण्डका छोरीहरूलाई पनि तपाईँको देख्नै भएको छ, बाउको आगे पछि तपाईँको बाउ नहुने हो भने उहाँहरू तपाईँको कुनै 10,000को जागिरमा पनि बिक्री हुनुहुन्न। यहीँ नेपालमा 10,000को जागिर कहीँ पनि सर्टिफिकेट उहाँहरूको बिक्री हुँदैन। 10,000 रुपियाँ आफैले कमाएर जीवन चलाउन सक्नुहुन्न
त्यस्तै परिस्थिति छ है नेताहरूको छोराछोरीको।
हो नेताहरूको छोराछोरीको। भने चाहिँ उहाँ त युनिभर्सिटीमा पढेर होइन र एक पुस्ता खान पुग्ने धन त थियो नि त। अहिले के भन्छ हृदयेन्द्रसँग एक पुस्ता उहाँको पुस्तालाई खान पुग्ने धन त छ नि त, बिहान बेलुका दाल भात तरकारी खाने त हो, त्यो त छ नि। र पनि त्यो विदेश पढेर, त्यो विदेशबाट फेरि नेपालै आएर त्यहाँको एक्सपिरियन्स बटुलेर जनताको घर घरमा होइन हाम्रो संस्कारलाई पनि नभुलिकन त्यो संस्कार पनि हजुरबुवाबाट सिकेर हात समातेर तपाईँको त्यसरी तपाईँको चाहिँ जीवनयापन गर्नुपर्छ भनेर हामी सबैलाई सिकाइरहनु भएको छ। त्यो मोटिभेसन राम्रो चिजको त तपाईँको ताली सराहना पनि त गर्न सक्नुपर्छ नि त हामीले।
त्यसो भए त्यहाँ हथौडा बेल्चा त्यो चलाउनु भनेको चाहिँ संस्कारका विषयहरू र ग्रामीण जनजीवन बुझ्नलाई पठाइएको,
हो, बुझ्नलाई होइन, बुझ्न जानुभएको। अझ भाषा तपाईँले यो सच्याउनुहोस्, उहाँ बुझ्नलाई बुझाउनलाई पठाइएको होइन कि उहाँ आफै बुझ्न जानुभएको। त्यो नबुझिँदैकन त तपाईँको राजा हुन सक्दैन।
त्यसको अर्थ छ।
छ त्यसको धेरै ठुलो अर्थ छ। तपाईँले कसरी बुझ्नुभएको छ, साङ्केतिक अर्थ हुन्छ। हेर्नुहोस् के अर्थ छ भने जनताले बुझ्यो नि त, आफ्नै इलाकामा तपाईँको हजारचोटि जिताएका माननीयहरूको कुन गति छ, उहाँहरूलाई छोडेर त्यसपछि एक पुस्ता धन कमाएर कहाँ पुगिसक्नुभयो उहाँहरू होइन। त्यसरी बेल्छा गर्न पनि जानुभएको छैन। उहाँहरूको अनुहारै मात्र हेर्नलाई पनि कति मान्छेहरू आए होलान् होइन। त्यसले गर्दा त्यसको धेरै ठुलो अर्थ छ। यो सबैले सिक्नुपर्छ, सबै नेताको छोराछोरीलाई पनि हो यो कुरा। गलत त सिक्नु पऱ्यो नि त, गलत छ भने त सच्चिने मौका पनि त छ नि सबैलाई, सच्चिने मौका हो, सिक्ने मौका हो।
अनि यो यस्तो काम चाहिँ हिजोका दिनमा पनि हुन्थ्यो कि अहिले तत्कालको लागि भएको त?
होइन, हिजोको दिनमा किन भएको थिएन? हिजोको दिनमा त हृदयेन्द्र पनि त साना थिए नि त होइन त। त्योभन्दा अगाडिका हेर्नुहोस् त, दिपेन्द्रले पनि गरेकै थिए, निराजनले पनि गरेकै थियो, श्रुतिले पनि गरेकै हो, गरेछन्। राज संस्थाले तपाईँको कहिले पनि तपाईँको त्यो छैन, तपाईँको संस्था सरकार के भन्छ संस्था तपाईँको संस्कार भन्ने कुरा चाहिँ राज संस्थाले भुलेको छैन क्या।
अनि किन त्यसो भए चाहिँ नि यी सामन्ती भन्दै र त्यो खालको भाष्यमा चाहिँ राखिएको छ?
अनि मान्छेलाई बदनाम गर्न के भनेर बेइज्जत गर्ने त? सबै आफ्नो आङमा भैँसी हिँडिसक्यो अनि जुम्रा कसरी देखाइदिने त अर्काको आङको भन्नुहोस् त? त्यही सामन्ती भन्ने बाहेक के छ त? यति भ्रष्टाचार गरेर यति कमायो, यति भ्रष्टाचार गरेर यति लुट्यो भन्ने बाहेक उहाँहरूसँग त्यो भन्नलाई नभएपछि के भन्ने, सामन्ती हो यिनीहरू त 20 वर्ष अगाडि यसो गरे, 10 वर्ष अगाडि यसो गरे भन्ने बाहेक, त्यो बेच्ने बाहेक, त्यो सामन्ती र राजाको छोरा राजा बन्ने भन्ने बाहेक के चाहिँ बेच्न सक्नुहुन्छ त राज संस्थाको बारेमा? उहाँहरूसँग त केही बेच्ने एजेन्डा पनि छैन, उहाँहरूलाई बदनाम गर्ने शब्द पनि छैन। त्यसले गर्दा उहाँहरूले जहिले पनि बेच्नु भएको बदनाम शब्द हो के हो? आफ्नो अस्तित्व जोगाउनका निम्ति र राजनीति गरेर बाँच्नका निम्ति, हामीलाई लुटेर खानका निम्ति मात्रै उहाँहरूले यो शब्द प्रयोग गर्नुभएको
खैर यो शब्दको अब त्यसको रिभर्स उहाँहरूसँगै पनि आजको दिनमा देखिराखेको छ व्यवहारले पनि, तर कुन रूपमा जाने भन्ने कुराहरू मात्रै हो। हामी अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए तपाईँ अझै पनि ढुक्क हुनुहुन्छ, राज संस्था रूपी आन्दोलन तुइएको होइन, विसर्जन भएको होइन?
होइन। राज संस्थाहरू विसर्जन भएको पनि होइन, तुइयो न चाहिँ तपाईँले भने चाहिँ तुवाउने कोसिस भयो, यो पक्कै हो। यसमा चाहिँ हामी सबैले, यसमा चाहिँ तपाईँको हामी नेपाली जनताहरू सामु चाहिँ म पनि 10 औँला जोडेर म अभियानको तर्फबाट, नेपाल बचाउ महाअभियानको तर्फबाट म प्रवक्ता भएको नाताले म माफ माग्न चाहन्छु। तर यो अभियानको तर्फबाट म एउटा कुरा के कमिटमेन्ट गर्छु भने अब हामीले जसरी नेताहरू विश्वास गरेका थियौँ त्यस्तो हिसाबको नेतालाई विश्वास नगरिकन आगामी दिनमा कार्यक्रम नयाँ ढङ्गले जान्छ र अब चाहिँ तपाईँले अनिश्चितकालसम्म आन्दोलन हुन्छ। आन्दोलन र प्रदर्शन फरक हुन्छ। हाम्रो नेताहरूले बुझ्नु भएन, हामी उहाँहरूलाई बुझाइदिन्छौँ।
होइन, कति झुट बोल्ने हो फेरि
यो झुट होइन, यो सत्य हो। यो झुट भन्नुभएको होला, यो झुट चाहिँ नेता, किनभने अहिले हामीलाई चुनाव आएको छैन कि झुट बोल्नको लागि
बिचरा। अब माथि नेतृत्वमा बसेका यहाँले त अब लाभको पदमा पुग्नु भएको छैन, तर पुगेकाहरूलाई त्यो गणतान्त्रिक व्यवस्थाबाट अलिकति भए पनि आइराखेको छ, त्यसलाई पनि छोड्न नचाहने अनि यतापट्टि जोडिन चाहनेहरूलाई त धक्का लाग्ने भयो नि त यसरी।
होइन। उहाँहरूको धक्का त अब लागि नै सक्या हो, किनभने उहाँहरू दुइटैतिर हुनुहुन्न। यहाँले भनेको चाहिँ गणतन्त्र भनेकोहरूले जहाँ जहाँ उहाँहरूको मोनिटरिङमा छ त्यो निकायले बुझिसक्यो, यहाँ टाँसेको भएर मात्रै उहाँहरूलाई यसो गने जस्तो गरे हो। यहाँ टाँसेको पनि के भयो, उहाँहरू राम्रोसँग पखालिन्छ पखालिन्छ, नभए ठुलो पाइपको फोर्सले पखालिदिनेवाला छ कि, बुझ्नु नि, पानीको एउटा ठुलो फोराले।
हो, त्यो पाइपको फोर्स चाहिँ अब जनताहरू यथास्थितिमा आउने कि विदेशीले अलिअलि आशीर्वाद दिने कि यो व्यवस्थाभित्र जसरी काङ्ग्रेस, एमाले, माओवादी, इभन यही रासोपा यी लगायत त एक ठाउँमा छन् नि त, उनीहरू त फेरि आउँदैनन्। आजको दिनमा उनीहरू के भनेर के मापन गर्छन् भने जनमत त हाम्रो पक्षमा छ भनेर मापन गरिरहेछन्।
होइन, त्यो त अब व्याख्या हो, हेर्नुहोस् आफ्नो तालमेल कसरी जान्छ, गठबन्धन को कोले गर्ने हुन्। अब रासोपाले अवस्था चेन्ज गर्ने, व्यवस्था ठिक छ भनेर आयो, आज पार्टी सभापति त्यो अवस्थामा हुनुहुन्छ। रासोपाले यो कुरा बुझिसकेको छ, नबुझ्या होइन हेर्नुहोस् होइन। हामीले आन्दोलन अझ 10 दिन गरे भए काङ्ग्रेस एमालेकै अरू लेयरका नेताहरू झर्न तयार भइसक्नु भएको थियो, किनभने उहाँहरू पनि त्यो मौका खोज्दै हुनुहुन्थ्यो नेतृत्व कसरी फाल्ने भनेर। उहाँहरूले भन्दा मात्रै हो, राजावादीको आन्दोलन चर्केको दिन हामी नेतृत्व फाल्छौँ भनेर बस्नु भएको थियो। एक थरी हरेक पार्टीमा हरेक शीर्ष नेता फाल्न नसकेर धाउधाउ परेर हाम्रो आन्दोलन चर्क्यो भने छोरी कुटेर बुहारी तर्साउने भनेर बस्नु भएको थियो होइन। त्यो भएर हाम्रो आन्दोलनले धेरैलाई फाइदा पुगिरहेको छ। हाम्रो आन्दोलन साथ थियो, सहयोग थियो, भित्री रूपमा यहीँका नेताहरूले पनि सहयोग गरिरहनु भएको थियो, दिनकै फोन गर्नुहुन्थ्यो, वार्ता नभएको होइन, वार्ता चलि नै रहेको थियो। तर तपाईँले अझ स्मुथ लानु पर्थ्यो, अझ तपाईँको सशक्त बनाउनु पर्थ्यो। त्यो कुरा हाम्रो कमजोरी हो। हामी यो कमजोरीलाई स्वीकारेर हाम्रो आगामी दिनमा सशक्त आन्दोलन हुन्छ। यो गफ होइन, साँच्चीकै हो। र आन्दोलन चाहिँ तपाईँको अर्कै खालको हुन्छ, यो चाहिँ अब तपाईँको धक्का हुने खालको हुन्छ
ए त्यो आन्दोलन भनेको चाहिँ के यस्तै गरेर कतै आन्दोलन गर्नलाई जम्मा हुन्छन् केही मान्छेहरू, सरकारले यहाँ नगर्नुहोस् उतातिर जानुहोस् भनिदिन्छ, त्यतै जाने कि अब प्रधानमन्त्रीले भने जस्तै चक्रपथबाट बाहिर पठाइदियो भने त्यतै जाने त।
होइन। अब त्यो चाहिँ तपाईँको जनताको साथले तपाईँको अब अलिकति हामीलाई तपाईँले भन्छ तितरबितर भएको जनतालाई मिलाउँदा मिलाउँदै उहाँहरूलाई बुझाउँदा बुझाउँदै सबैले गलत गरे त उहाँहरूले बुझ्नुहुन्छ। त्यो बुझाउँदाखेरि अब हामीले उहाँहरूले भनेको ठाउँमा गर्ने हो कि हामीले बेग्लै ठाउँमा तपाईँको आन्दोलन त्यही दिन घोषणा हुने हो, हाम्रो ठेगान छैन। हामी त्यो तपाईँले भने जस्तो गरी 20 दिन अब अगाडि नै नभन्न पनि सक्छौँ।
अब एउटा विषय चाहिँ जस्तो देशभरबाट जनता आउने अपेक्षा थियो कि थिएन यो आन्दोलनमा, अनि किन आएनन् त?
थियो होइन, आए 15 गते आए, 16 गतेदेखि आउने त थियो पनि, 16 17देखि लगातार आउने भन्ने त्यो होमवर्क त्यही अनुसार चलिरहेको थियो। तर दिनदिनै तुवाइदिनेको जुन तरिकाको भित्रबाट एउटा नेटवर्क सुरु भयो, त्यो नेटवर्कले गर्दाखेरि चाहिँ हामी त्यो आन्दोलन अब तितरबितर नहोस् भनेर हाम्रो होमवर्क, हाम्रो दिमाग सबै कन्सन्ट्रेसन त्यहाँ फुल कन्सन्ट्रेसन गयो। त्यो कन्सन्ट्रेसन गइसकेपछि जिल्लाका साथीहरूसँग समन्वय हुन सकेन
हो, अब 62-63मा यो व्यवस्था ल्याउने बेलामा चाहिँ ठाउँ ठाउँमा जिल्ला जिल्लामा 75वटा त्यति बेलाका जिल्लाहरूमा नै आन्दोलन भएको थियो। अब अहिले चाहिँ एउटा ठाउँमा काठमाडौँमा कुनै एउटा ठाउँमा केही व्यक्तिहरू जम्मा भएर आन्दोलन त सफल हुँदैन होला, त्यसका लागि चाहिँ स्ट्राटेजीहरू के के छन् त?
होइन। अब अहिले यो स्ट्राटेजी त नभनौँ, यो छलफलमै छ, स्ट्राटेजी फरक खालको छ होइन।
होइन, जिल्ला जिल्लामा जाने रे नि त भनिरहेको छन् नि त।
जिल्ला जिल्लामा पनि तपाईँले भनेको हो, त्यो जिल्ला पनि तताको हो, तर जिल्ला जिल्लामा जाँदैमा मात्रै सबै हुँदैन। तपाईँले काठमाडौँ केन्द्रित त हुन पर्ला नि त, जिल्ला जिल्लाले पुग्दैन। तर अब चाहिँ के हो भने काठमाडौँ केन्द्रित भइरहँदा जिल्ला पनि चाहिन्छ, जिल्लाको पनि आवश्यकता छ भन्ने महसुस मोफसलमा नभई हुँदैन भन्ने महसुस सबैले गरेको छ। तर जिल्ला पनि हरेक जिल्लामा नहुन सक्छ, मेन मेन जिल्ला अथवा मेन मेन तपाईँको उसमा
अनि ठुला दलले समर्थन नगरिकन आन्दोलन सफल हुन्छ भने
ठुला दलले तपाईँ के भन्न ठान्नु भएको छ, समर्थन गर्दैनन् होला त? अब तपाईँले के सोच्नु भएको छ? अब पनि यही आन्दोलनमा 138को खेलामै ठुला दल बस्यो होला नि त। मैले भने नि अघि 2-3 जना नेता हातमा अनेको गौलामा अनेको नेताहरूलाई मात्रै नहेर्नुहोस् न, त्योभन्दा मुनि पनि नेता छन् के
त्यही त। अनि को को नेता आउँछन् त? खुल्ने बेलामा त आउँदैनन् नि त।
होइन, सबै आउँछन्। त्यो बेलामा सबै कसरी आउँछन् भने अब हिजोभन्दा आज सान्दर्भिक भएर गइसक्यो। काङ्ग्रेसले हिन्दूको एजेन्डा मजाले खुलेर कुरा गर्न थालिसक्यो। शेखर कोइरालाले नै आन्दोलन गर्न दिनुपर्छ भनेर बोलिसक्नुभयो। आन्दोलनको विषयमा अहिलेको गणतन्त्रको सबभन्दा मूलधार सूत्रधार भने पनि गगन थापाले बोल्नुभयो। हामीलाई सबैले साथ दिइरहेछ नि त पछाडिबाट, ब्याकअपभन्दा हामीलाई छ त सोर्स, होइन र?
अनि अब केही नेताहरूले बोल्या भएर त हुँदैन, उहाँहरू स्वयं नै आन्दोलनमा आउने पनि होइन।
होइन नि, सुन्नु न, मैले भने उहाँहरूले अब आन्दोलनमा के थियो, हिजो 7 दलको तपाईँको मिटिङ भएर 62-63मा तपाईँको जुन तरिकाले आन्दोलनमा घुमिने बेलामा माओवादी एक्लै थियो नि त त्यति बेला, माओवादी सक्दैन भनेपछि तपाईँको 7 दल बन्यो। अब अहिले हामीले यो एजेन्डा उठायौँ, यसको सेफ ल्यान्डिङमा हामी पनि आउँछौँ है, हाम्रो पनि एजेन्डा यो है, हामी सरकारको माया गर्दैनौँ है भनेर उहाँहरू आइहाल्नुहुन्छ नि। तर अब यहाँले भने चाहिँ 84 भने धेरै पर पुग्यो के चुनाव, अझ ओह्र भए त आइसक्ने बेला भयो, 84 भनेको पर पुग्यो। अब यो सरकार तलमाथि भएर ढल्न सक्ने सम्भावना धेरै बलियो भएर गएको छ। ढलेको दिन उहाँहरू के बुझ्नुहुन्छ भने अब सरकार बनाउने भन्दा फ्रेस इलेक्सनमा जाने र तपाईँको चाहिँ यो म्यान्डेट पनि हामी बोक्ने, किनभने जनताको जनलहर हेर्छन् नेताले त। अहिले जनताको जनलहर के छ? धर्म बचाउने, नेपाल आमा बचाउने, राष्ट्र बचाउने, उहाँहरूको स्वास्नी छोरालाई पोस्नको लागि भने कसले भोट दिन्छ भन्नुहोस् त? टन्टलापुर घाममा बसेर भोटै दिन्न भन्न पाइहालिन्छ, नैसर्गिक अधिकार हो नि त्यो त। जनताले घर घरबाट निस्केर भोट दिन्न भने को नेता बन्छ र, होइन? त्यो त त्यही त हो नि। त्यसले गर्दाखेरि अब चाहिँ बुझिसक्नुभयो, अब यसरी चाहिँ नेता आउनुहुन्छ, किनभने यो उहाँहरूले नबेचिकन त बाध्य भइसक्नुभयो। यो त भन्न पनि पर्छ, उहाँहरूले बेच्न पनि पर्छ। लाज पचाएर एजेन्डालाई आँखा चिम्म गरेर कानुनले पट्टी बाँधे जस्तो आँखामा पट्टी बाँधेर यो एजेन्डा बोक्न आउनुहुन्छ राष्ट्रिय झन्डा मुनि।
अनि यसमा विदेशीहरूको पनि त केही न केही साथ सहयोग बिना त सम्भावना छैन।
त्यसपछि अब यहाँले भने चाहिँ विदेश
नेपालको राष्ट्रिय आन्दोलन त यहाँलाई प्रष्टै थाहा छ, 7 अथवा 46, 62, 63 सबै विदेशका देशहरूले विभिन्न कोणबाट समन्वय नगरिदिएसम्म त सफल भएको छैन।
होइन, तपाईँले भनेको कुरालाई म सहमत छु, हो पनि। अब यो पालिको चाहिँ तपाईँले भन्छ विदेशबाट आउनु, त्यसपछि हामी मिलिसकेपछि त विदेशबाट नि आउन सक्छ, चन्द्रमाबाट नि आउन सक्छ, सूर्यबाट नि आउन सक्छ, त्यो किरण कहाँ कहाँको आउँछ भन्न सकिँदैन।
अनि त्यत्रो फुल कन्फिडेन्ट हुनुहुन्छ।
छ, फुल कन्फिडेन्स पनि छु, जनताको जनलहर छ। होइन यहाँले भने जस्तो भएन, अर्को म विकल्प पनि भन्छु। ल ल तपाईँको व्यवस्था परिवर्तन नहुने भयो, चुनाव आयो, ल 84को चुनावमा हेरिराख्नुहोस्, उहाँहरू अब झन् पार्लियामेन्ट हङ्क हुन्छ, अब 20वटा पार्टी मिलेर बल्ल प्रधानमन्त्री बन्छ। के सोच्नु भएको छ? उहाँहरूले गठबन्धन गर्दैमा भोट दिन्छ भन्ने ठान्नु भएको छ? आजभन्दा यो 5 वर्ष अगाडिको भोटसम्म त मै त अन्धकारमा थिएँ बा गर्छन् कि भनेर। म जस्ता धेरै मान्छे छन् हरेक इलाकामा दुईचोटि सांसद बनेकालाई हराउने नीतिमा छ सबैजना। अनि उहाँहरू कहाँ चाहिँ बस्नुहुन्छ त भन्नुहोस् न? भाग्नुपर्ने कन्डिसन त्यही भएर भनेको हो। बाफ्रे बाफ भनेर अहिले गर्मीले जसरी त्राइमाम बनाएको छ, त्यो त्राइमामको अवस्थामा उहाँहरू हुनुहुन्छ।
त्यसो भए अबको आन्दोलनले ठुला नेताहरू भाग्ने परिस्थिति सिर्जना गरेर देशमा ड्रास्टिक चेन्ज लिएर आउँछ।
यो माहौल सिर्जना भइसकेको छ, मैले तपाईँलाई अघि भने होइन, स्पार्क त्यो एउटा झिल्को बलिसकेको छ, त्यो कहाँसम्म पुग्छ त्यसको लाइट कसैले पनि भन्न सक्दैन। र यहाँले भने चाहिँ यो माहौलले यस्तो तताइसकेको छ कि घर घरबाट, गाउँ गाउँ, बस्ती बस्तीबाट भन्ने एउटा जुन गीत छ त्यो गीत जस्तै गरी तपाईँको मान्छे निस्किन तयार छ। तर यहाँले भने मूल नेतृत्व नै गतिलो हुनपर्छ, त्यसको लागि सुधारका लागि र कस्तो नेतृत्व चाहिन्छ भने हामी त्यो खोज गरिरहेछौँ।
हस्,
त्यो खोज हुने बित्तिकै, त्यो नेतृत्व बाहिर निक्लिने बित्तिकै यहाँले भन्छ घर घर गाउँ गाउँबाट मान्छे।
त्यही त त्यो नेतृत्व चाहिँ एउटा विषय ठ्याक्कै बताइदिनु त। हिजो राजा आउँदाखेरि चाहिँ त्यसरी आउने सबै, अहिले राजा नै फ्रन्ट लाइनमा नआउँदाखेरि चाहिँ नआउने भयो। त्यही भएर राजपरिवारको कोही व्यक्ति नै फ्रन्ट लाइनमा ल म अब आएँ भन्ने परिस्थिति हो। अब
अब यो तपाईँले जसरी बुझ्नुहोस्, मैले अघि तपाईँलाई हिन्ट्स दिइसकेँ, यो यस्तो अवस्था आउँदैछ कि तपाईँको एउटा व्यक्ति बाहिर निस्किने बित्तिकै जनताले जसले पत्याएको व्यक्ति निस्किनु पऱ्यो नि त, होइन?
पत्याएको व्यक्तिको खोजी छ, स्वच्छ छविको व्यक्ति खोजी हो।
पत्याएको व्यक्ति तपाईँहरूले होइन स्वच्छ पनि हो, पत्याएको पनि हो, दुइटै कुरा मान्नुपर्छ। दुइटै कुरा भएको व्यक्ति बाहिर निस्केको दिन उहाँहरू सबै भाग्ने हो, हेलिकप्टर ल्याएर भाग्ने हो कि बस ल्याएर भाग्ने हो कि खाटमुनि लुक्ने हो कि भूकम्पको जस्तो गरी बाहिर सुत्ने हो कि आफ्नो इच्छा हो उहाँहरूको, त्यो सबै मौका दिने हो। तर यो माहौल सृजना भइसकेको छ। मैले अघि तपाईँलाई भने 84 भन्दा अगाडि त्यो माहौल क्रिएट भइसकेपछि त्यो ग्र्याब हुन्छ र त्यतिखेर जनताले ठुलो शान्तिको मुहार फेर्छ।
अन्तिममा यो 25 गते राजा पोखराबाट आउँदा राजावादीहरू स्वागतमा तम तयार हुने, राजा झापाबाट काठमाडौँ आउँदा चरमुसो नजाने किन?
होइन, त्यो त यस्तो थियो तपाईँको झापाबाट काठमाडौँ आउने दिन पनि कतिलाई थाहा थिएन। हेर्नुहोस्, अप्परजट आउनुभयो, अप्परजट जानुभयो। पोखराबाट त लगभग आकलन भएको थियो होइन कि यति गति आउने भनेर। र अर्को कुरा के थियो भने पोखराबाट आउँदा एउटा मान्छेलाई चाहिँ ठुलो ऊर्जा पनि थियो, राजा आउँदै हुनुहुन्छ भनेर हेर्नका लागि पनि। अब कतिलाई त अहिलेको त थाहा पनि भएन, वास्तवमा थाहा नभएका कारणले पनि हो।
यो थाहा नभएकै कारणले हो कि अब प्रयोजन सिद्धियो भनेर राजावादीहरू पनि लाहापाहा लागे हुन्।
हो होइन, प्रयोजन त किन भन्नुहुन्थ्यो र उहाँहरू त फेरि के खेती गर्नुहुन्छ त, अरू खेती छ त देख्नु भएको छैन नि। उहाँहरू त सकेसम्म खेती गरिदिँदै हुनुहुन्छ क्या, अझै पनि खेती गर्न तयार हुनुहुन्छ। तर के भने जमिनै खोलाले लगेपछि खेती कहाँ गर्ने, त्यो भएर उहाँ नेताहरूको चाहिँ जमिन लगिसकेको छ। तर अब तपाईँले भने जस्तो अहिले झापाबाट काठमाडौँ आउँदा चाहिँ धेरैलाई थाहा भएन कि, त्यसले गर्दाखेरि चाहिँ नभए त राजालाई भेट्न जाने, हेर्न जाने, छुन जाने त अझै पनि उति नै जनता छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
मलाई पनि यो मौका दिनुभयो एभरेस्ट नेपाललाई धेरै धन्यवाद।